भाउजू चाहिँ जुम्बा के अरे टिचर हुनुहुन्छ होइन, अनि जुम्बा डान्स सान्स गर्नुपर्छ भनेपछि दाइ भाउजूको इसारामा नाचिरहनु भएको छ।
अहिले अनि ऊ पनि वकमा निस्किँदो रहेछ, म पनि वकहरूमा निस्किँदा यताउता गरेर अनि त्यसरी देखेर चाहिँ अनि फेसबुकमा रिक्वेस्ट चाहिँ मैले नै पठायो। त्यो फिल्महरूमा पनि देखिन्छ नि पुरा निल डाउन गरेर उ गरेर त्यसरी प्रपोज गरेर मैले रिङै दिएको थिएँ। मान्छेहरूलाई चिनाउँदा गर्दाखेरि म टिका पारी चलाउनु हो र भन्ने खालको हुन्छ नि। बुवाले कसैलाई फोन गरिदिएर या बुवाको नाम लिएर म कसैलाई डाइरेक्टली भेट्न पाएर मैले त्यस्तो मैले कहिले चाहेन। न बुवाले चाहिँ कहिले पनि म कसैलाई भनिदिउँ, म कसैलाई फोन गरिदिउँ भनेर न बुवाले पनि कहिले भन्छ नि त्यसरी। अब रवि किशनसँग स्क्रिन सेयर गर्न पाउँदा होइन, फेरि रवि किशनको म फ्यान नै हो कि उहाँको, बम्बे आइसकेको छ होइन, ट्राई गरौँ त यतै भनेर मैले लगभग 3-4 वर्ष त उतै मैले त्यहीँ गरेँ।
त्यहीँ स्ट्रगल गर्नुभयो। ए
मिथुन चक्रवर्तीको छोरा मेरो साथी थियो। त्यो प्री क्लाइमेक्स सिनमा बुवाले नै मलाई त्यो त्यत्रो ढुङ्गाले त्यो थिचार्ने छ क्या टाउको मुखमा, अब ढुङ्गाले त्यो छाउँदाखेरि अब एकैछिनमा हुँदैन, अब दुई तिनचोटि ढ्याक ढ्याक गर्दाखेरि त अनि कट हुन्थ्यो नि होइन, बुवाले नै हानेको।
छालाई
अनि कट हुने बित्तिकै ए आइस लिएर आइस लिएर भनेर बुवा आफै कराइसिन्थ्यो कि। अनि कुनै मुभी हेर्न गयो, त्यसमा अब बुवाले अब मुभीको त्यसमा को वाइफ खेलेको छ, को बच्चा छ होइन, उनीहरूलाई अनि गाडीमा घुमाउनु लगेको होइन, खानेकुराहरू किनिदिएको गरेको, अनि रिस उठ्थ्यो कि। अनि यो अर्को पनि रहेछ क्या भने जस्तो लाग्ने बुवाको लाइफमा, किनभने चाहिँ हात भाँचेको थियो बुवाको, अनि सल ओढेरै छ कि बुवाको, अनि त्यस्तै गेटअपमा बुवा आइसियो मलाई भेट्न भनेर।
ए
बुवा गेटतिर जाँदै म यता अब होस्टेलतिर फर्किँदै होइन दौडिँदै म लिटरली रुँदै हुन्छ नि, मेरो बुवाको हात भाँच्यो भनेर कि, त्यस्तो रुँदै फर्केको थिएँ कि
तपाईँले लास्ट टाइम बुवालाई राम्रोसँग हग कहिले गर्नुभएको थियो?
म अलिकति इमोसनल मान्छे नै छु। मलाई आफ्नो लागि पनि अलिकति सोच्नुपर्ने हुँदो रहेछ, आफ्नो लागि पनि विचार पुऱ्याउनु पर्दो रहेछ कि।
ओके, मलाई एकदमै व्यक्तिगत रूपमा असाध्यै मनपर्ने एकजना फाइनेस्ट आर्टिस्ट हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ यो मोडर्न युगमा चाहिँ यो साइलाहरूको लोप हुँदै जाँदाखेरि चाहिँ साइलालाई जगेर्ना गर्ने एकजना असाध्यै प्रिय कलाकार हुनुहुन्छ गौरव पहाडी। आजको हाम्रो पाहुना हुनुहुन्छ आदरणीय दाई। र दाई चाहिँ खासमा आज हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि चाहिँ भर्खरै वैवाहिक बन्धनमा पनि बाँधिनु भएको व्यक्ति हुनुहुन्छ। अनि यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि चाहिँ लगभग लगभग 2-3 महिना बाँकी छ उहाँको एनिभर्सरी आउनुको लागि, यस कारण नयाँ बेहुला भन्दा पनि हुन्छ। दाईको अब जिन्दगीमा के चलिरहेको छ आज मैले कुराकानी गर्नको लागि पिफर प्रभातमा निम्ताएको छु। दाई स्वागत छ।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
आरामै, तिमीलाई कस्तो छ?
ठिक छ दाई। के छ दाई, अनि बिहानै जिम गएर
आजकल अलिकति त्यो बानी बसालिरहेको छु। पहिला पहिला चाहिँ अलिकति कामको सिलसिलाले पनि भ्याउँदैन थियो, अलिकति बानी पनि थिएन भनौँ न। आजकल चाहिँ अलिकति अलि हेल्थतिर पनि अलिक फोकस भएर
यो बानी लाउने श्रेय चाहिँ भाउजूलाई जान्छ होइन त?
सायद अब त्यति पनि होइन, अब आफूले आफूलाई नै उ गर्न खोजेँ मैले।
ए
उसलाई भेट्नुभन्दा पहिलेदेखि नै नि अलिकति हेल्थतिर फोकस्ड हौँ भनेर चाहिँ लागिरहेको थिएँ। भेटिसकेपछि झन् एउटा प्रोत्साहन मिल्यो भनौँ न।
ए भाउजू चाहिँ जुम्बा के अरे टिचर हुनुहुन्छ होइन, अनि जुम्बा डान्स सान्स गर्नुपर्छ भनेपछि दाई भाउजूको इसारामा नाचिरहनु भएको छ।
अहिले सायद त्यो त सबैजना म मात्रै होइन होला, विवाहितहरू सबजना नाच्नु जस्तो लाग्छ मलाई।
दाई ठ्याक्कै अब होइन, तपाईँहरूको त अब बिहे भएको 1 वर्ष पनि पुगेको छैन होइन, अब फेब्रुअरीमा हुन्छ होइन दाइ?
छैन छैन, अघि नै तिमीले भने जस्तै अब केही महिना बाँकी छ भनौँ न।
केही महिना बाँकी छ। कस्तो चलिरहेको छ दाइ वैवाहिक जीवन चाहिँ?
एकदम एकदम राम्रो।
राम्रो चलिरहेछ।
या दुईजना खुसी छौँ। अब अहिलेसम्मको अब एक वर्ष पनि भइसकेको छैन भनौँ न। We are good, happy. अहिले चाहिँ म मोस्टली फोकस नै फ्यामिली, आफ्नो विवाहतिर नै अलि बिजी पनि त्यतातिर नै छु भनौँ।
हजुरले भाउजूलाई कहाँ जिममै भेट्नु भयो?
होइन होइन होइन, बाहिरै भेटेको।
ए
कस्तो थियो भनेपछि हामी एउटै टोलको रहेछौँ।
ए ए
अनि यो चाहिँ अब अलिकति श्रेय चाहिँ सायद अब कोरोना भइसकेपछि जब त्यो फर्स्ट लकडाउन सरकारले त्यो 100 दिनको स्ट्रेट लकडाउन गरेको थियो नि, त्यसपछि खुल्यो नि लकडाउन, अनि अलिअलि अब धेरै भिडभाड गर्न पाइँदैन थियो, अनि मान्छेहरू यसो निस्किन थालेको थिए। अनि अब त्यो बेलामा त अब जिमहरू खासै ओपन भइसकेको थिएन, अनि अब यसो वकहरूमा निस्किने, अनि ऊ पनि वकमा निस्किँदो रहेछ, म पनि वकहरूमा निस्किँदा यताउता गरेर त्यसरी देखेर चाहिँ अनि फेसबुकमा रिक्वेस्ट चाहिँ मैले नै पठायो।
ए
अनि त्योभन्दा अगाडि चाहिँ ऊ पनि आफ्नो काममा बिजी, म पनि बिजी बिजी, त्यसरी त्यो टोलतिर हिँड्दा नि हिँडिँदैन थियो। अनि त्यसरी चाहिँ देखादेख भएर मैले फेसबुकमा रिक्वेस्ट पठाएर एक्सेप्ट भएर अनि कुराकानी त्यसरी अगाडि बढ्यो।
ल साथीहरू हेर्नुहोस् त, मर्निङ वाक जाँदा पनि आफ्नो जीवनको महत्त्वपूर्ण मान्छे भेटिँदो रहेछ वाक गर्दा पनि।
हो हो
भाउजू चाहिँ मैले चाहिँ पछि थाहा पाएँ होइन, हजुरले त्यो इङ्गेजमेन्ट भइसकेपछि नि गौरव पहाडीको हुनेवाला श्रीमती को हो त भनेर धेरै समाचार हेर्नु भएको थियो नि त, जुम्बा उहाँ चाहिँ सिकाउने टिचर हुनुहुन्छ भनेपछि गिफ्टहरू चाहिँ के दिनुभयो?
हजुर हो
त्यो टावेल दिनुभयो कि सप्लिमेन्टहरू दिनुभयो कि
मैले होइन त्यस्तो, अब त्यस्तो त्यो त्यति साह्रो पनि होइन, त्यो टावल सप्लिमेन्ट कसले गिफ्ट दिन्छ यार,
होइन? त्यो पनि जिम लभर भइसकेपछि त होइन।
होइन त्यस्तो होइन, त्यो बाहेक अर्को पनि छ नि त लाइफ होइन। त्यही चिजमा मैले सायद अब हाम्रो फिक्स्ड भइसकेपछि अब म चाहिँ मान्छे कस्तो भनेपछि छ मनमा म माया गर्छु, I love हर होइन, तर त्यो मुखबाट त भनिराख्न आउँदैन कि, त्यो पहिलेदेखि बानी। अनि त्यसपछि सायद मैले फर्स्ट टाइम हाम्रो अब ल विवाह हुने पनि फिक्स भइसकेपछि दुइटै फ्यामिलीहरूको कुराहरू सब मिलिसकेपछि डेटहरू निस्किसकेपछि चाहिँ उसको केही साथीहरूसँग मिलेर मैले लाइफमा फर्स्ट टाइम होला मैले कसैलाई प्रपोज गरेको भनौँ न, त्यो फिल्महरूमा पनि देखिन्छ नि पुरा निल डाउन गरेर उ गरेर त्यसरी प्रपोज गरेर मैले रिङै दिएको थिएँ।
घोडा टेकेर दिनु भएन त यस्तो?
घुँडै टेकेर पुरै त्यो पुरै निल डाउन नै भएर घुँडा टेकेर यसरी नै प्रपोज गरेको थिएँ भनौँ न।
ए अँ
सो त्यो गरिदियोस् भन्ने इच्छा हुँदो रहेछ कि, त्यो आफ्नो त्यस्तो आउँदैन फेरि आफूलाई, म माया गर्छु त भइहाल्यो नि भने जस्तो लाग्थ्यो होइन।
फिल्ममा मात्रै गर्ने।
तर त्यो महिलाहरूलाई चाहिँ त्यो एउटा इच्छा हुँदो रहेछ कि यसरी गरिदियोस् भनेर। सायद हामी केटा मान्छेहरूको पनि हुन्छन् इच्छाहरू होइन, अनि त्यस्तो गर्नुपर्छ भनेर त्यो पनि कता कता घुमाएर हिन्ट उसले नै दिएको हो कि मलाई, यस्तो चाहिँ गर्नुपर्छ है भन्ने खालको गरेर हुन्छ नि।
यसरी गर्नुपर्छ।
अनि त्यसपछि बल्ल अनि मैले अनि ल अब यति त गर्नै पर्छ भनेर त्यसरी प्रपोज गरेको थिएँ मैले। त्यसरी त्यो टावल र मगहरू चाहिँ
त्यो टेप त लिनु भएन नि दाइ, टेप त लिनु भएन नि फेरि।
होइन टेक लिएन, वान टेक नै ओके। सायद बरु मुभीहरूमा चाहिँ टेक लिएको थियो होला, त्यहाँ चाहिँ वान टेकै ओके भयो रियलमा चाहिँ।
आफ्नो हो होइन, ट्याग ट्याग ट्याग। तपाईँको बिहे हुने बेलामा एउटा ट्रोल भएको थियो नि त, यस्तो लास्ट इयरमा मैले लागेको थियो मलाई, कसको विश्वास गर्नु र खै 40 कटेपछि रमाउला भन्ने साइलो अहिले नै रमाउन थाल्यो भनेर।
त्यो भयो। अनि बिचरा मेरो र मेरो वाइफको फोटो राखेर नि साइडमा बिचरा मेनकाको फोटो राखिदिएर धोका दियो भनेर टाइपको हुन्छ नि, यो सब कुराहरू चाहिँ खुब ट्रोलहरू एकदम आएको थियो। अनि मलाई इभन तिमीले भने जस्तो त्यो कसरी पत्याउनु 40भन्दा पहिल्यै उ गर्यो रमायो भन्ने हिसाबले मैले अनि आफ्टर म्यारेज म कतिवटा इभेन्टहरूमा या कतै सुटिङहरूमा जाँदाखेरि कतिले मलाई यो कुरा सुनायो कि, अनि मैले चाहिँ एउटा कुरा चाहिँ मैले योभन्दा पहिला पनि कहिले इन्डस्ट्रीमा आउने बेलादेखि मैले आफ्नो उमेर या उता कहिले ढाँटेको छैन मैले होइन। म ठ्याक्क रमाएकै अब जुन रमाउनु त रमाइ नै रहेको, तर विवाह गरेको चाहिँ मैले 40 पछि नै बिहा गरेँ,
ठ्याक्कै।
ठ्याक्कै क्रस भइसकेको थियो।
ओहो,
त्यसैले मैले ढाँटेको छैन, म रमाएको 40 पछि छैन।
ढाँट्नु भएको छैन मान्छे, उमेर पनि गुलियो।
होइन मैले पहिला पहिला पनि यताउता इन्टरभ्यूहरूमा कुरा गर्दाखेरि मिडियाहरूसँग बोल्दाखेरि मैले कहिले पनि आफ्नो उमेर घटाएर यता लुकाएको जस्तो कहिले गरेको छैन मैले।
अघि मैले सुरु भने नि दाइ, वैवाहिक बन्धनमा बाँधिने भन्छ नि, यो शब्द वैवाहिक बन्धनमा बाँधिने भन्ने शब्द ठिक छ कि वैवाहिक जीवन वैवाहिक सम्बन्धमा गाँसिनु भयो भन्ने शब्द ठिक छ त?
हजुर।
चलन चल्तीमा मान्छेले वैवाहिक बन्धनमा बाँधिनु भएकोमा बधाई छ भन्छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ?
यो बन्धनमा बाँधियो भन्दा पनि के अरे मलाई चाहिँ गाँसिएको जुन छ नि, यसमा चाहिँ कस्तो भने मलाई लागेको कुरा चाहिँ यसमा म र मेरो वाइफ मात्रै दुईजना मात्रै होइन कि दुवैतर्फको परिवारहरू हुन्छ नि, एउटा अब गाँसियो भन्ने बित्तिकै एउटा मालामा ती सबै परिवारका मेम्बरहरू सबैजना हुन्छ नि, त्यो गाँसिएर बन्ने खालको एउटा ऊ जस्तो लाग्यो मलाई चाहिँ। त्यो बाँधिनु भन्दा पनि गाँसिने चाहिँ हो जस्तो लाग्यो। मेरो र उसको, हामी दुईजना त एकअर्कालाई मन पराउँथ्यौँ, माया गर्थ्यौँ, त्यसैले हामी विवाह गरियो होइन। तर त्यसमा चाहिँ गाँसिएको चाहिँ दुईवटा परिवार पनि हुन्छ नि। सो त्यसरी चाहिँ त्यो यसलाई चाहिँ यो बाँधिएको भन्दा पनि बन्धनमा गाँसिएको चाहिँ राम्रो सुनिन्छ पनि र त्यो नै हो जस्तो लाग्छ मलाई। हामी दुईजना मात्रै भन्दा पनि दुईतर्फकै परिवारहरू हुन्छ नि, त्यो एउटा मालामा गाँसिए जस्तो सबैजना गाँसिएर मिलेर बस्ने खालको हो जस्तो लाग्छ मलाई।
त्यही त मलाई भन्दाखेरि चाहिँ मलाई भन्नु मन लागेको चाहिँ त्यही वैवाहिक बन्धनमा बाँधिनु हुँदैन, वैवाहिक सम्बन्धमा गाँसिनु भयो भन्ने शब्द चाहिँ मलाई ठिक लाग्छ क्या।
त्यो बाँध्ने भन्ने बित्तिकै त्यो कस्या जस्तो भयो नि त, त्यो जबरजस्ती टाइपको सुनिन्छ क्या बाँधिएको भने क्या, कस्दिया जस्तो कि।
उकुस मुकुस।
त्योभन्दा त गाँसिएको हुन्छ नि, मजाले एउटा त्यो धागोमा फुलहरू हामीले गाँस्छौँ, माला बनाउँछौँ नि, सो गाँसिएकै राम्रो हुन्छ जस्तो।
यो वैवाहिक बन्धनमा बाँधिने भन्यो भने चाहिँ त्यो चाहिँ रङ पर्सन चुज गरेर डिप्रेस भएको मान्छेले प्रतिस्थापना गरेको शब्द जस्तो लाग्यो
त्यो काइन्ड अफ त्यो उकुस मुकुस हुँदै कि होइन, त्यो गाँठो पारेर कस्या जस्तो कि,
बाँधेर है, ल तिमीहरू चाहिँ अब यो जबरजस्ती गर है भन्ने टाइपको।
त्योभन्दा चाहिँ गाँसिएकै राम्रो हुन्छ जस्तो लाग्यो।
के अरे हजुरको 3 वर्षको लभ है?
3 वर्ष 2 वर्ष जति भनौँ।
2 वर्ष 2.5 वर्ष। विवाह अघिको प्रेम र विवाहपछिको प्रेममा के फरक रहेछ दाइ?
केही पनि छैन खासै भन्ने हो भने त,
केही छैन?
केही पनि छैन। अब फरक भने त के होला र, अब भेटेर उ गरेर ऊ आफ्नो घर जान्थ्यो, म आफ्नो घर जान्थेँ, अहिले दुईजना एउटै घर आइन्छ, त्यही फरक हो सायद होइन। नत्र त्यस्तो चेन्जेस आएको न ममा त्यस्तो कुनै परिवर्तन आएको छ, न उसमा त्यस्तो कुनै परिवर्तन आएको छ होइन। त्यसैले त्यस्तो कुनै डिफ्रेन्स छ जस्तो त लागेन मलाई। सायद विवाहभन्दा अगाडि म बेडमा एक्लै हुन्थेँ भने चाहिँ अलिकति साइडमा एकजना मेरो होइन श्रीमती हुनुहुन्थ्यो, त्यति मात्रै फरक, नत्र त्यस्तो बानी बिहा गर्ने बित्तिकै बानी बेहोरा चेन्ज भएको या न उसको भएको छ न मेरो भएको छ, त्यसैले त्यस्तो कुनै चेन्जेस चाहिँ मैले देखाएको छैन।
पहिला पहिला चाहिँ आफ्नो एक लागि सपिङ गर्नुहुन्थ्यो, पछि आफ्नो भाउजूको लागि पनि सपिङ गर्नु पर्यो।
अब त्यो यो सबै यस्तो यस्तो यो कुराहरू कि अब अहिले आएर दुईजनाको बारेमा सोच्नुपर्ने हुन्छ। पहिला म एक्लै आफ्नो बारेमा मात्रै सोच्थेँ होइन, एउटा आफ्नो हिसाबको लाइफस्टाइल थियो, आफ्नो टाइम टेबल थियो हुन्छ नि। अब अहिले चाहिँ त्यति साह्रो गर्न पाइँदैन, आफूलाई मात्र सोच्न पाइँदैन, दुईजनाको बारेमा सोच्नुपर्ने हुन्छ हरेक कुराहरूमा
तपाईँ त कहिलेकाहीँ झुकिनुहुन्न, कहिलेकाहीँ बिर्सिनुहुन्न म त विवाहित पनि हो भनेर?
होइन। त्यो अलिकति स्टार्टिङ डेजमा चाहिँ केही दिन चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदो रहेछ, त्यो सायद मलाई मात्र होइन सबैलाई नै हुन्छ होला त्यो होइन, स्टार्टिङ उसमा मात्रै। तर पछि चाहिँ त्यस्तो भएन, किनभने सकेपछि म र मेरो श्रीमती हामी दुईजना मात्रै बस्छौँ, बुवा मम्मी गाउँतिरै बसिन्छ धेरै जसो। सो त्यो भन्नाले घरमा दुईजना मात्रै हुँदाखेरि चाहिँ त्यो बरु अरू अरू पनि भइदिएको बेला भएको भए चाहिँ त्यो दिमागमा आउँदैन थियो होला होइन। तर अहिले त दुईजना मात्रै भइसकेपछि त ए अब भनौँ न, अब आजकल मलाई कतै बाहिर सुटिङमा गएको छु, काम सकिने बित्तिकै कतिखेर घर पुगाउँ हुन्छ घरमा होइन, वाइफ कुरिरहेको छ भन्ने खालको हुन्छ। अब ऊ पनि आफ्नो कामधाममा जाँदाखेरि म घरमा एक्लै छु कतिखेर जाउँ भन्ने खालको हुन्छ होइन, म्यासेजमा कुराकानी भइरहेको हुन्छ के गर्दै कसै। अब म फेरि खानपिनको मामलामा अलिकति केयरलेसै छु भनौँ न, अनि त्यो उसले त्यो अब सोधिराख्ने उ गरिराख्ने, के खायो खाएन, कतिखेर खायो, यो खाइ खाएन, सो यस्तो त्यो पाउँदाखेरि चाहिँ अनि यो सबै कुराहरूले चाहिँ रिमाइन्ड गराउँछ ए म I'm married है न भन्ने खालको नि, तर मजा पनि आउँछ।
तर त्यो के भन्छ नि आर्टिस्टहरूले चाहिँ नर्मली चाहिँ वैवाहिक जीवनमा चाहिँ जानको लागि अलिकति डराउँछन् रे, गइहाल्यो भने पनि त्यसलाई प्राइभेसीमा अलिकति बढी राख्छन् रे, राख्न खोज्छन् नि त।
खै मैले चाहिँ त्यस्तो कहिले पनि सोचिनँ, त्यो जान पनि ढिलो गरेँ होइन। सायद अब यस्तो पनि हो कि यो अब विवाह जस्तो भन्ने कुरा म गर्छु भनेर पनि भइहाल्ने कुरा नै होइन कि, यो कहिलेकाहीँ अब लेखा पनि हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई। जुन अब आफ्नै मैले अब देखेँ, अब त्यो मलाई त अब फ्यामिलीबाट त वर्षौँदेखि प्रेसर थियो भनौँ न, फेरि घरको जेठो छोरा होइन, त्यो ल म गरिहाल्छु केटी खोजिदेऊ भनेर त्यसरी पनि हुँदैन रहेछ कि त्यो एउटा समय टाइम भन्ने कुरा आउनु पर्दो रहेछ। सो त्यसैले अब जहिले आयो अब अहिले गरेको छु, त्यसैले त्यो मैले नगर्न खोजेर नगरे होइन, एउटा समयले अब जुरायो अनि गरेँ, आफूलाई मन मिल्ने मान्छे भेटेर गरेँ। र त्यो कुरालाई मैले विवाह गरिसकेपछि पनि कतै लुकाउन खोजे पनि छैन। अब फेरि म धेरै मिडियामा आएर धेरै ऊ कुराहरू पनि त्यसरी गरी पनि राख्दिनँ म, जति थपाउनेहरूले अब आउने न्युजहरूमा आइसक्यो थपाइन सक्नुभयो होइन, त्यो बाहेक अन्य त अलिकति केही आफ्नो प्राइभेसी नै हुन्छ, त्यो अलिकति मेन्टेन गरेर राख्नुपर्ने हुन्छ जे कुरा पनि।
सम्भवतः वैवाहिक जीवनको बारेमा हजुरले कुराकानी गर्नुभएको यही हो कि जस्तो लाग्छ मलाई।
मैले त्यसरी अब एक दुईवटा अब मैले आफ्टर I got married अब म फेरि मिडियामा आउने भनेको बिङ एन एक्टर भनौँ न, अब कुनै प्रोग्रामहरूमा गइयो भने या अब मेरो कुनै कामहरू केही बाहिर आउँदैछ भने या मुभिजहरू आउँदैछ भने या म्युजिक भिडियो यताउता केही आउँदैछ, त्यतिखेर अब बिङ एन एक्टर अब हामीले प्रमोसन गर्नुपर्ने हुन्छ, इन्टरभ्यूहरू गर्नुपर्ने हुन्छ, त्यो बेलामा अब मिडियाको साथीभाइहरू भेटघाट हुन्छ, त्यहाँ एक दुईजनाले अब सोध्नुभयो भने त्यसको एन्सर दिने हो, नत्र चाहिँ म आफै नै अगाडि बढेर चाहिँ मेरो उसको बारे
त्यसको लागि चाहिँ दाइलाई thank you so much भन्नुपर्छ, किनभने प्रोजेक्ट केही पनि छैन प्रभात, अहिले के बोल्ने त भन्नुभएको थियो होइन दाइ रिक्वेस्ट गरेर मैले दाइ प्लिज आउनु न, दाइसँग कुराकानी गर्नु मन छ भनेपछि।
नत्र चाहिँ म हतपत तिमीहरूले नि याद गरेर होला, म त्यत्तिकै उसमा आइरहेको हुँदैन कि अब आएर अब के चाहिँ बोल्ने के गर्ने भन्ने भने जस्तो लाग्छ कि मलाई। म फेरि अब त्यस्तो राम्रो बोल्न आउने मान्छे पनि होइन म।
तर आज मजाले गफ गफ गरेर हेर्नुहोस् दाइ।
अनि या अब मनमा लागेको कुराहरू अब यस्तो पनि फरक पर्छ कि अगाडि इन्टरभ्यू लिने मान्छे को छ भन्ने पनि फरक पर्छ नि त।
Thank you दाइ, खुसी लाग्यो। अब मैले कुराकानी गर्दै थिएँ हजुरसँग, वैवाहिक जीवनकै कुराकानी गरिरहेको थिएँ। अब यो साइला साइली भन्ने कल्चर छ नि दाइ, तपाईँको नाम एउटा साइला भएर तपाईँ जेठो घर भलै घरको जेठो छोरो हुनुभयो, साइला भने के छ?
जेठो।
साइला साइली जुनियरहरूको केही प्लानिङ सानिङ त चलिसकेको छैन नि?
यो क्वेसन कतिखेर आउँछ भनेर म कुरिरहेको थिएँ। होइन
यो त स्वाभाविक नि, कि घरबाट प्रेसरहरू छ आइसक्यो?
होइन, त्यो त जहाँसम्म मलाई लाग्छ त्यो सबैको नै हुन्छ जस्तो लाग्छ। बिहा गर बिहा गर बिहा गर बिहा गर बिहा गर, अनि बिहा गरिसकेपछि ल अब फेरि अब ल नाति नातिना चाहियो हामीलाई भन्ने हरेक घरमा बुवा आमाहरूको हुन्छ नि, त्यो सबैको हुन्छ जस्तो लाग्यो।
बच्चा जन्म, बच्चा जन्म।
त्यो अब यतापट्टि पनि आइसक्यो र डेफिनेटली अब 2 पछि 3 हुने त्यो त सोच छँदैछ नि।
तर गजब कुरा चाहिँ के भने मैले अघि सुरुमै भनेको थिएँ नि, यो साइला साइली हराउने, साइला काइला ठाइला यो हराउने कल्चर, यो बच्चा बच्चीको नामहरू हुन्थ्यो नि, त्यो कल्चर चाहिँ हराइरहेको थियो। अनि दाईको एउटा गीतले चाहिँ जुन हेमन्त राणाले गाउनुभएको थियो, त्यसले चाहिँ साइला यो हुन्छ नि जेठा माइला साइला काइला ठाइला भनेर अन्तरै जन्तरै पानी मुन्तरै भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ बिर्सिनै सक्यो मान्छेले। अनि बच्चा बच्ची किन दुई सन्तान ईश्वरको वरदान भनेर ठ्याक्कै रोकिदिएको छ।
त्यही त, के अरे जेठा माइला अनि जेठा र कान्छा त हो नि, त्यसो बिचमा हो त्यही त हो।
जेठा र कान्छो हुन्छ है, ठुली र कान्छो हुन्छ अथवा जेठो र कान्छी हुन्छ।
फेरि अनि रमाइलो पार्ट हाम्रो हेमन्त राणाले गाएको जुन मैले मरिल मेनकाले खेलेको साइलीमा, साइला भन्ने कहीँ पनि छैन कि त्यहाँ होइन, सुन साइली हो नि त।
साइली।
अनि अब त्यो चाहिँ अब जुन रूपले दर्शकहरूले होइन अल ओभर the वर्ल्डभरि छरेर बस्नुभएका नेपालीहरूले जुन रूपले त्यो गीतलाई मन पराइदिनु भयो, अनि त्यो उहाँहरूले दिएको उपनाम हो क्या मलाई चाहिँ साइला भनेर, नत्र गीतमा त कहीँ पनि छैन नि त साइला भनेर होइन, साइली भनेर मात्रै।
त्यो साइलीको लोग्ने भएर साइला भन्यो।
अनि त्यो त अब मलाई दर्शकहरूले दिएको एउटा माया गरेर दिएको नाम भनौँ न।
यो मान्यता चाहिँ कस्तो लाग्छ, दुई सन्तान ईश्वरको वरदान भनेर चाहिँ त्यो?
त्यो आजकल मैले कति अब देखिरहेको हुन्छु, कोही अब एकमा पनि खुसी भइरहेको हुन्छ नि। अब सबैमा यो चाहिँ अब आफ्नो दुईजना बिचको त्यो एउटा अन्डरस्ट्यान्डिङ र दुईजना बिचको सोचमा भर पर्ने कुरा हुन्छ जस्तो लाग्छ होइन, हस्बेन्ड वाइफकोमा कि त्यो एउटा त्यो भनाइ हो, तिमीले भने जस्तो दुई सन्तान ईश्वरको वरदान भने जस्तो होइन। अनि अब के अब एउटा चाहिँ के वरदान होइन र होइन?
मलाई चाहिँ पर्सनली लाग्ने के दाइ, दुई सन्तान ईश्वरको वरदान भनेर चाहिँ त्यो बिचको त्यो अघि मैले पनि माइला साइला काइला ठाइलाहरू चाहिँ रोकिराखेको छ।
हुनसक्छ नि त्यो डक्टर इन्जिनियरहरू होला नि त, तिनीहरू पनि तिनीहरू चाहिँ कहाँ गयो त होइन?
उनीहरूलाई साइड लगाइदिएको जस्तो होइन।
त्यो बाजे ठाउँमा दुईजना मात्रै त के बोल्ला के बोल्ला नि होइन त,
के गीतमा मात्रै सीमित हुने हो त साइला
साइला होइन। त्यस्तो लागेर चाहिँ मलाई चाहिँ यदि तपाईँको क्यापेसिटी छ भनेदेखि चाहिँ मलाई चाहिँ कमसेकम 3टा 4वटा बच्चा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि।
दा। त्यो त्यही त भने नि मैले, यो सबै कुरा चाहिँ दुईजना बिचको या धेरै कुराहरू हेर्नुपर्ने हुन्छ कि अहिलेको झन्।
सरकारको पोलिसी छ नि दाइ, दुई सन्तान ईश्वरको वरदान, दुई सन्तान मात्रै जन्माउनुहोस् भनेर जुन प्रेसर दिइरहेको छ नि, नितान्त व्यक्ति हजुर भने नितान्त व्यक्तिगत कुरा हो। दुईवटा जन्माए पनि अथवा एउटैमा पनि सन्तुष्ट पनि हुन सकियो भयो।
एउटै मात्रै जनाए पनि या दुईवटा जनाए पनि, तिमीले भने जस्तै चारवटै जनाए पनि हुन्छ नि। त्यो चाहिँ अहिलेको समाजहरू सबै रहनसहन कल्चर सबै हेरेर चाहिँ ध्यान दिएर चाहिँ आफूमा नितान्त दुईजनामा भर पर्ने कुराहरू हो कि यो चाहिँ।
चारजना भयो भने दाइको एटलिस्ट के हुन्छ भने दसैँ तिहारमा चाहिँ जेठो र माइलो छैन भने पनि साइलो र कान्छो हुन्छ होला होइन। एउटा एउटा सन्तान हुन्छ नि, त्यो एक्लोपन चाहिँ कम हुन्छ जस्तो लाग्छ कि। अहिले त बच्चा बच्ची एउटा त्यो सिङ्गल एउटा मात्रै चाइल्ड अथवा एउटा मात्रै सानो सानो हुन्छ, त्यो धेरै त्यो घरमा चाहिँ लोन्लीनेस बढी ज्यादा देखिरहेको हुन्छ कि, लोन्लीनेस चाहिँ बढी भेटिरहेको हुन्छ।
हुन्थ्यो होला भने त्यो अब तिमीले जुन हिसाबले तिमीले भन्यौ हुन्छ नि, अहिलेको फेरि साइलाहरू जति सब फेरि विदेश गइदिइहाल्छन् होइन। एउटा कान्छा मात्रै भए पनि कमसेकम बुवा मम्मीसँग यहाँ भइदिइराख्यो भने त्यो एउटा एक्लोपन महसुस नहोला, जुन चाहिँ अहिलेको टाइममा धेरै नेपाली बुवा आमाले चाहिँ त्यो कुराहरू भोगिराख्नु भएको छ होइन। तिमीले भने जस्तो त्यो एक्लोपन चाहिँ अब सायद मेरो म्याक्सिमम् नेपालको गाउँघरमा जाने हो भने चाहिँ कि त बच्चा बच्ची देखिन्छ कि त बुढाबुढी हजुरआमाहरू मात्रै देखिन्छ। त्यो हाम्रो एजको या हाम्रोभन्दा भनौँ न अलिकति यङ जेनेरेसनको केटाकेटीहरू कोही देखिँदैन कि, सबैजना अब सक्नेहरू अमेरिका अस्ट्रेलिया, अब ठिकठाकै पढाइ लेखाइ गरेकोहरू अलिकति अब गर्नेहरू सब अब के अरे दुबई कतार मलेसिया हुन्छ नि। अनि गाउँघरमा त कोही देखिँदै देखिँदैन। त्यो यो पनि एकदम हाम्रो अहिलेको उसको लागि चाहिँ
त्यो
नरमाइलो नरमाइलो कुरा हो कि
लालन पालन गर्न नसकेर पनि यो सन्तानहरू चाहिँ जन्माउने चाहिँ कम भइरहेको जस्तो लाग्छ कि।
त्यो पनि हो। त्यसैले मैले अघि
नभए त होइन क्रिस्टियानो रोनाल्डो एक दर्जन बच्चा जन्माएको फोटो हालेर लड्छ, पैसा चल्दैछ होइन तिनीहरूले।
त्यही त त्यसैले भन्यो नि यो के अरे अब एउटा दुईवटा चारवटा, अब त्यसैले त्यो व्यक्तिगत उसमा भर पर्ने कुरा हो कि अब हेर्नु पर्यो, सबै हेर्नु पर्यो, हेल्थ वेल्थ सबै हेर्नु पर्यो होइन।
हेल्थ पनि हो आफ्नो कुरा हो। हेल्थ वेल्थ भनेपछि मैले कुरा अहिले चाहिँ नेपालको जनसङ्ख्याको वृद्धि दर चाहिँ एकदमै कम भएको छ अरे। त्यसको कारण चाहिँ शिक्षा हो, मतलब पढेर होइन पढाउनु नसकेर अरे।
नसकेर हो नि, हो नि,
बच्चा जन्माएर के गर्नु, पढाउन सकिँदैन।
सकिँदैन। त्यही त, त्यो यो सबै कुरा म्याटर गर्छ कि। त्यसैले अब यदि वेल्थले सकिँदैन भने एउटै मात्रै गर्दा पनि भयो, एउटा मात्रै भएको पनि ईश्वरकै वरदान हो।
जे होस् माया गर्नुहोस् आफ्नो बालबच्चालाई होइन। अनि अब बच्चा सन्तानको कुराकानी गर्दाखेरि चाहिँ कहिलेकाहीँ सन्तानहरूलाई के लाग्छ भनेदेखि बुवाको परिचयले सन्तानलाई चाहिँ कहिलेकाहीँ एकदमै सङ्कट पैदा गर्छन्। तर गौरव पहाडी दाई यस्तो व्यक्ति हुनुहुन्छ, बुवाको पहिचान एकातिर राखेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
प्रयास जारी छ अझै यार त्यो।
हाम्रो लेजेन्डरी एक्टर टिका पहाडी दाईको सुपुत्र हुनुहुन्छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन। उहाँकै छोरा हो नि भन्दाखेरि चाहिँ उहाँको छोरा हो भन्ने त्यो मानेमा तपाईँलाई चाहिँ गर्व लाग्छ कि अलिकति काहीँ मेरो बुवासँगको नाम जोडेर नजोडिकन आउँदाखेरिको त्यसलाई कस्तो लाग्छ त त्यो कुरा चाहिँ?
हो त्यो म आफै होइन, मैले गर्व गर्नभन्दा पनि मेरो बुवाले गर्व गर्छिन्छ, त्योभन्दा ठुलो कुरा न मेरो लागि केही हो न मेरो बुवाको लागि केही होला भनौँ न। अब मैले बुवाको नाम कहिले पनि अझै पनि तिमीले भने जस्तो कहिलेकाहीँ मान्छेहरूलाई चिनाउँदा गर्दाखेरि म टिका पारी हो र भन्ने खालको हुन्छ नि। अब त्यो फादर्स डेहरूमा अनि बुवाको बर्थडेहरूमा कहिले बुवा र मेरो फोटो हाल्दाखेरि त्यो कमेन्टमा तपाईँ उहाँको पो छोरा हो भन्ने खालको आउँछ कि। सो मलाई कहिले पनि लागेन म बुवाको नामले या बुवाले कसैलाई भनिदिएर, बुवाले कसैलाई फोन गरिदिएर या बुवाको नाम लिएर म कसैलाई डाइरेक्टली भेट्न पाएर मैले त्यस्तो मैले कहिले चाहेन। न बुवाले चाहिँ कहिले पनि म कसैलाई भनिदिउँ, म कसैलाई फोन गरिदिउँ भनेर न बुवाले पनि कहिले भन्छ नि त्यसरी हुन्छ नि। सो एटलिस्ट त्यो माइनेमा चाहिँ म पनि गर्वै गर्छु, सायद बुवाले पनि गर्वै गर्छिन्छ होला कि जहाँसम्म जति जे गरेको छ आफ्नै बलबुतामा यसले गरे हो भन्ने खालकोमा चाहिँ एउटा बुवाले फेरि बुवाको बानी कस्तो छ भने चाहिँ राम्रो नराम्रो बुवाले डाइरेक्ट मलाई फेसमा भन्छन् कि, अब राम्रो भन्यो भने मात्याला भन्ने होला, नराम्रो भन्यो भने अब स्याड होला कि भन्ने हिसाबले होला नि।
ए।
अनि कहिले चाहिँ अब भाइहरूलाई भनिन्छ, अनि कहिले चाहिँ मम्मीलाई भन्ने, अनि उनीहरूको थ्रुबाट मैले सुन्छु कि अब कहिले सुटिङहरूमा हुँदाखेरि चाहिँ अब त्यहाँ सेटको कोही मान्छेहरूलाई भन्ने, अनि उनीहरूले मलाई भन्ने।
ए।
के अरे बुवा सायद एउटा इन्सिडेन्ट, बुवा केही वर्ष अगाडि एउटा अवार्ड उसमा युएस गइसकेको थियो। अनि अब अहिलेको जेनेरेसनको केटाकेटीहरूले त चिन्दैन नि त बुवालाई। अनि एकजना अलिक यङ, I don't know male हुनुहुन्थ्यो कि फिमेल हुनुहुन्थ्यो, एकजना आएर कता कता अब के पहाडी सुनेर हो कि या फेस सिमिलर लाग्यो कि हो, बुवालाई सोधेर कि उहाँले तपाईँ टिका के अरे गौरव पहाडीको ड्याडी हो भनेर सोधेर कि। सो त्यो मोमेन्ट हुन्छ नि बुवाको लागि, त्यो मोमेन्ट प्राउड मोमेन्ट हो नि त, छोराको नाम लिएर मलाई चिनिरहेछ भन्ने खालको। सो हुन्छ नि, सो त्यो हिसाबले चाहिँ म पनि ह्याप्पी नै छु, बुवा पनि प्राउडै होइसिन्छ होला। जे जति भए पनि मैले आफ्नो कमाएको छु, नाम छ जे छ आफ्नै बलबुतामा भन्ने कुरा हुन्छ।
तपाईँलाई मान्नुपर्छ त, किनभने टिका पहाडी जस्तो मूर्धन्य व्यक्तित्व जो चाहिँ आफ्नो कलाकारिताको दमले त्यो प्रभावले मान्छेभित्र अर्कै त्यो मानसपटलमा अर्कै छाप छोड्न सफल भएको मान्छेलाई पनि सट्ट हटाउनु भएर उहाँलाई आफ्नो उहाँको आफ्नो ठाउँलाई त्यहीँ छोडिदिनु भएर तपाईँले आफूलाई चाहिँ अर्कै गौरव पहाडी भनेर इस्टाब्लिस गर्नु चाहिँ त्यसलाई मान्नुपर्छ।
हजुर हजुर,
किन नत्र भनेदेखि चाहिँ स्टार किड्सहरूलाई हुन्छ नि बुवाको ठुलो नाम हुन्छ अनि उहाँहरूको सन्तानलाई चाहिँ जतिसुकै राम्रो काम गरे पनि जस नपाउने समस्या भइरहेको हुन्छ
हो हो हो। त्यो साँच्ची नै भन्नुपर्दा अब आउँछ नि, अब कतिपय पहिला पनि मिडियाहरूमा कुरा आइरहेको थियो नेपोटिजम भन्ने कुराहरू यताउता, त्यो खास भन्ने भने त झन् प्रेसर हुन्छ कि बेसी के।
है।
अब नन एक्टरको छोराछोरीलाई भन्दा एक्टरको छोराछोरीलाई झन् प्रेसर हो नि त। ए पहिले नै ए यसको छोरा, ए यसको छोरी भन्ने हुन्छ नि त होइन। अब त्यो लेभलमा पुग्नै पर्ने हुन्छ, त्योसँग अरूसँग कम्पेयर होइन कि पहिल्यै बाबाआमासँग कम्पेयर हुन्छ कि होइन, घरभित्रै कम्पेयर भइसक्यो हुन्छ फेरि।
घरभित्रै कम्पिटिसन।
त्यो पनि फेरि आउनभन्दा पहिले अब यसको छोरा हो, यसको छोरी हो, यसले त यस्तो गर्नुपर्छ भनेर पहिल्यै प्रेसर कि। सो यो त्यो चिजबाट चाहिँ म अलिकति टाढै भएँ सायद, यस्तो चाहिँ।
त्यो मानेमा चाहिँ तपाईँलाई खुसी लाग्छ।
या
मलाई दाइलाई हजुरलाई देखेको चाहिँ मैले पहिलो चाहिँ तपाईँको इम्प्रेसन चाहिँ मलाई मन्जरी भन्ने सिनेमा तपाईँको सायद पहिलो मुभी नै हुनुपर्छ दाइ होइन।
पहिलो पहिलो हो हो
अनि त्यो मुभीमा कस्तो सिम्पल छ तर त्यो फोहोरी केटो भनेर जुन किसिमले खेल्नु भएको छ नि, त्यो ग्यारेजको काम गर्ने केटो, कपाल जिङडिङ्ग पालेको, अनि त्यसपछि काठमाडौँ ल्याएर गरेको त्यो केटीसँग बसेको त्यो एउटा कोठाको स्ट्रगल चाहिँ त्यो सिन चाहिँ बढी याद आउँछ कि।
हो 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 हो।
कस्तो लाग्छ अहिले सम्झिँदाखेरि त्यो मन्जरी मुभी?
मन्जरीको मलाई फर्स्ट मुभी अफर चाहिँ म त्यतिखेर बम्बेमै थिएँ। मैले खास बम्बे गएर मैले खास त्योभन्दा मेरो कस्तो भइदियो भने चाहिँ आफ्टर एसएलसीसम्म चाहिँ म यहाँ नेपालमै पढेँ।
ए
अनि आफ्टर एसएलसी 11 12 केरलामा इन्डियाको, त्यसपछि फेरि ब्याचलर्स गर्न भनेर पुणे गएँ।
ए
अनि ब्याचलर्स मैले बिजनेस,
के सब्जेक्ट पढ्दै हुनुहुन्थ्यो दाइ? ए
अनि त्यो सकाएर अनि बल्ल मैले बुवालाई नेपालमा फोन गरेर, बुवा अब यतिसम्म ब्याचलर्सम्म पढियो, अब खास मेरो इच्छा चाहिँ एक्टिङतिर हो भनेर भने मैले बुवालाई।
ए
अनि बुवा आफै पुणे आएर मलाई बम्बे लिएर गएर बम्बेमा मेरो इच्छा चाहिँ कस्तो थियो भने चाहिँ मैले त्यतिखेर चाहिँ के सोचेको भने भर्खर त्यतिखेरको दिमाग बुवालाई भनेर, किनभने चाहिँ बुवाले पनि बुवाको आफ्नो पालामा पनि बुवा पुणे FTII film institute पढेको मान्छे होइन, बुवाको त्यतिखेरको अब साथीहरू भनेको बलिउडको रिनाउन्ड एक्टरहरू धेरै बुवाको साथीहरू थियो भनौँ न, छन्। अनि यसो भनिदिन्छु भने चाहिँ कुनै एउटा टिममा छिर्यो भने असिस्ट गर्दै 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 सिक्दै सिक्दै अनि एक्टिङतिर समात्नु पर्ला भन्ने सोचेको थिएँ। अनि बुवाले लिएर
त्योभन्दा अगाडि चाहिँ कहिले पनि भन्नुभएको थिएन, एक्सप्रेस गर्नुभएको
थिएन, मैले कहिले पनि भनेको थिएन।
थिएन? ए
अनि बुवाले मलाई बम्बे लिएर गएपछि बुवाको साथीको घरमा गएर बस्यो। उहाँ बुवाको साथी चाहिँ हस्बेन्ड वाइफ दुवैजना नै एक्टर हो कि। अनि त्यहाँ गएर एक दुई दिन बसिसकेपछि अनि बुवाको साथीहरूले चाहिँ किन त्यो अब असिस्टेन्ट डाइरेक्टर बनाउने, किन टिमहरूमा घुसाउने, दिख्नेमै अच्छा है, बरु यसलाई प्रपर एक्टिङ सिकाउनेतिर लगाए हुन्छ भनेर अनि मलाई चाहिँ अनि त्यहाँको किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ बम्बेमा, त्यहाँ म भर्ना भएँ। अनि त्यहाँ मैले 4-5 महिना कोर्स गरेँ। अनि केही वर्ष चाहिँ बम्बे आइसकेको छ होइन, ट्राई गरौँ त यतै भनेर मैले लगभग 3-4 वर्ष त उतै मैले त्यहीँ गरेँ।
त्यहीँ स्ट्रगल गर्नुभयो।
अनि त्यो गर्ने दौरानमा जो मेरो मन्जरीको डाइरेक्टर हुनुहुन्छ गणेश देव पाण्डे दाई, उहाँ पनि बम्बेमै हुनुहुन्थ्यो, उहाँ चाहिँ डाइरेक्सन फिल्डतिर हुनुहुन्थ्यो।
ए।
अनि हाम्रो पहिलेदेखि नै चिनजान थियो भनौँ न। अनि त्यो सबै भएपछि दाई चाहिँ अनि फर्केर आउनुभयो नेपाल। उहाँले नेपाल फर्केर आइसकेपछि जहाँसम्म मलाई लाग्छ उहाँले फर्स्ट मुभी मालतीको भट्टी भन्ने बनाउनु भएको थियो। अनि सेकेन्ड मुभी बनाउँदाखेरि चाहिँ, सेकेन्ड मुभी चाहिँ उहाँ आफैले पनि प्रड्युस गर्दै हुनुहुन्थ्यो। अनि सेकेन्ड मुभी बनाउँदाखेरि हाम्रो फेरि अब हाम्रो यो अब एक्टिङ फिल्डको भनौँ न, त्यो भनिन्छ नि रातारातै पनि चेन्जेस आउन सक्छ होइन, या दिन लाग्छ, महिनौ लाग्छ, वर्षौँ पनि लाग्न सक्छ होइन।
वर्षमा लाग्न सक्छ।
मैले त्यहाँ अब फेरि त्यो एक्टरको उसमा चाहिँ त्यो पेसेन्स, धैर्यता भन्ने कुरा हाम्रो फिल्डमा एकदमै चाहिन्छ कि होइन। सो पेसेन्स लेभल, पेसेन्स गरिरहेको थिएँ, गरिरहेको थिएँ, कुरिरहेको थिएँ, अब होला अब होला। त्यो दौरानमा मैले बम्बे बस्ने बेलामा इरानको लागि एड बम्बेमा सुट हुन्थ्यो कि, इरानको लागि त्यो चिप्सहरू, वेफर्स हुन्छ नि, चिप्सको एडमा एड खेल्ने एउटा मौका पाएको थिएँ मैले।
ए।
अनि सर्ट मुभिजहरू अब त्यतिखेर मैले त्यहाँ भएका मेरो साथीहरूसँग, मिथुन चक्रवर्तीको छोरा मेरो साथी थियो, अनि उसले डाइरेक्सन गर्थ्यो सर्ट मुभिजहरू।
ए। ए।
अनि हामी त्यो सँगैको क्लासको साथीहरू हामी एक्टिङ गर्थ्यौँ, त्यस्तो गरेर सर्ट मुभिजहरू गर्थेँ। मैले भोजपुरी फिल्म गरेँ जुनमा चाहिँ त्यसमा रवि किसन हिरो हुनुहुन्थ्यो।
ए।
मेरो सानो नेगेटिभ रोल थियो कि, सानो 5 मिनटको जस्तो।
ए।
अब रवि किसनसँग स्क्रिन सेयर गर्न पाउँदा होइन, फेरि रवि किसनको म फ्यान नै हो कि उहाँको, मलाई खतरा लाग्छ उहाँ एक्टर
रवि किशनको त्यो अस्तिको त्यो लापता लेडिज हेरेको थिएँ कि दाइ, त्यो पुलिसको यस्तो दाइ।
है। त्यही भने। अनि उहाँसँग स्क्रिन सेयर गर्न पाउने मेरो मौका थियो। अनि मैले अनि त्यसैले त्यो सानो ठुलो रोल केही हेरेन मैले। त्यो स्टल गर्ने पिरियडमा त काम पाउनु नै ठुलो कुरा हुन्थ्यो कि होइन। त्यो अब अडिसनहरू टन्नै दिइन्थ्यो, अब धेरै ठाउँमा रिजेक्ट भइयो, फेरि सिरियल्सहरू डब हुँदैन। अनि अब हामी नेपालीहरूको अलिकति त्यो डिक्सनमा प्रब्लम भइहाल्ने कि, अनि त्यसले गर्दा त्यस्तो अब आइसकेपछि त्यो त अब डबिङ गर्ने भए त ल अरूले गर्ला भन्नु, सिरियलहरू त डबिङ हुँदैन।
क्या करता है
अनि त्यस्तो गर्दा धेरै उयो फालियो। अनि त्यो पेसेन्स लेभल पार गरेर अलि फ्रस्ट्रेटै हुन थालिसकेको थिएँ म भनौँ न ठ्याक्क त्यो बेलामा।
है,
अनि गणेश दाईले मलाई नेपालबाट सायद मलाई मेसेन्जरमै मेसेज गर्नुभएको थियो, गौरव यसो यसो मैले अब अर्को फिल्म बनाउँदैछु अनि यसमा चाहिँ तिमीले गर्नु पर्यो भनेर भने। अनि अब त्यो गर्न नपाइरहेको त्यो भोक ऊ त्यसले गर्दा दाइ ल ल ल कस्तो कहानी सुनाउनुहोस्, अनि मेरो क्यारेक्टर कस्तो छ दाइ, क्यारेक्टर ल यस्तो यस्तो भनेपछि ल दाइ अब भयो, म छिटै नै ट्राई गरेर म नेपाल आउँछु भनेर भने मैले।
देखेको दाइ।
अनि त्यसपछि राख्ने बित्तिकै तुरन्त मैले बुवालाई नेपालमा फोन गरेँ। बुवाले पनि राम्रोसँग चिन्छिन्थ्यो गणेश दाइलाई, चिन्छिन्छ। अनि मैले फर्स्ट एन्ड लास्ट होला बुवासँग यो इन्डस्ट्रीमा उ गरिसकेपछि कुनै एडभाइस मागेको या के गरौँ भनेर सोधेको भनौँ न, त्यही हो फर्स्ट टाइम मैले बुवा यस्तो यस्तो गरेर एउटा फिल्म बनाउँदैछ गणेश दाइले, म के गरौँ त भनेर। अनि बुवाले मलाई यो करियर चुज गरेको तैँले आफै हो, अब आफै डिसिजन लिन सक्नुपर्छ, जान्नुपर्छ, तेरो इच्छा हो भनेर भन्थ्यो। अनि त्यसपछि म नेपाल फर्केर आएँ।
हेट, देखेको छ त्यो मुभीमा कस्तो काम गर्नुभएको छ दाइ तपाईँ।
अनि त्यसपछि त्यही त त्यो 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 मुभीको मलाई एउटा इन्सिडेन्ट याद छ कि त्यसमा एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो गोविन्द सिंह भण्डारी, पछि उहाँले फिल्महरू पनि डाइरेक्सन गरिसक्नु भएको छ।
ए
अनि गोविन्द र म चाहिँ अब त्यो मन्जरीको सुटिङ गर्दाखेरि बुटोलमा सुटिङ भएको, एउटै रुममा बस्थ्यौँ हामीहरू।
बुटोलको त्यो पुरा
यस्तो गर्मी थियो त्यो बेलामा, आमामामा, त्यो बुटोलको
त्यो सिनमै, त्यो उसमै स्क्रिनमै देखिन्छ त्यो त गर्मी त्यो
यस्तो गर्मी थियो तिम्रो त्यो बुटोलको हस्पिटलमा त दुईवटा इमर्जेन्सी बेड त हाम्रो टिमको लागि भनेर बुकै हुन्थ्यो कि त्यो कि कतिखेर को फेन्ट भएर ढल्छ त्यो थाहा छैन।
र
असिस्टेन्ट डाइरेक्टरहरू कतिजना ढले, हिरोइन 4 दिन हस्पिटलाइज, त्यस्तो गर्मी, ओभर गर्मी।
है
अनि त्यो प्री क्लाइमेक्स सिनमा बुवाले नै मलाई त्यो त्यत्रो ढुङ्गाले त्यो थिचार्ने छ क्या टाउको मुखमा।
म त्यसैमा आउनु खोजिरहेको थिएँ दाइ, कति डर लाग्दो देखिनु भएको के,
अनि त्यो
कस्तो ढुङ्गा उठाएर आए।
तिम्रो अनि त्यो लङ सर्ट हुँदाखेरि त यसो उ गरे मात्रै भयो होइन, अब क्लोजमा त अलिकति भए पनि छाउनु त पऱ्यो नि त होइन, टाइट क्लोज लिइरहेको छ अलिकति पनि छाउनु पऱ्यो। त्यो ढुङ्गा यति तातो थियो नि त्यो, होइन, कहाँ लगेर राख्ने, त्यसलाई सर्ट नभएको बेलामा पानी हालेर राख्थेँ होइन, तर त्यही पनि अब एकछिन सर्ट रेडी यताउता भन्ने बित्तिकै यस्तो तातो हुन्थ्यो त्यो।
है,
मेरो अब छाउने परिस्थिति यहाँ डढेकै थियो कि त्यो कि
यस्तो डढे छालै
ढुङ्गाले त्यो छाउँदाखेरि अब एकैछिनमा हुँदैन, अब दुई तिनचोटि ढ्याक ढ्याक गर्दाखेरि त अनि कट हुन्थ्यो नि होइन, बुवाले नै हानेको। अनि कट हुने बित्तिकै ए आइस लिएर आइस लिएर भनेर बुवा आफै कराइसिन्थ्यो कि, अनि बुवाले अनि आइस सेकिदिने कि।
अम्मा।
त्यस्तो गर्मी त अति थियो, तर त्यो बेलामा या जुन हिसाबले मुभी बनाइएको थियो र जुन खालको एटलिस्ट अब हुन त अब बक्स अफिसमा त्यस्तो सक्सेस हुन पाएन, तर इन्डस्ट्रीको मान्छेहरूले, मिडियाका साथीभाइहरूले जुन खालको मलाई सपोर्ट र माया गरिदिनु भयो होइन, एउटा मेरो कामलाई अप्रिसिएट गरिदिनु भयो, त्यसले गर्दा चाहिँ सायद आजसम्म म यहाँ छु जस्तो लाग्छ मलाई।
होइन तपाईँ निरन्तर काम गरेर, मैले अघि नै भने क्यारेक्टरलाई एकदमै न्याय गरेर काम गर्नुहुन्छ। मैले तपाईँलाई मैले त्यो जमानामा म त्यो बेलामा +2 पढ्दै थिएँ अरे तपाईँको मुभी आउँदाखेरि, त्यो मुभी हेर्दाखेरि चाहिँ त्यो प्रभाव, त्यो छाप मलाई अझै पनि याद छ।
ए
त्यसको क्लाइमेक्स पनि मलाई याद छ।
हजुर,
तपाईँले कतिजनाले हेर्नु भएको छैन मन्जरी भन्ने सिनेमा युट्युबमा छ त, छ, त्यो एकचोटि हेर्नु होला, लास्टै राम्रो छ।
छ अहिले छ।
यो इन्सपायर मुभी हो क्यारे सायद होइन, डाइरेक्टरले पनि भन्नुभएको छ इन्सपायर भएको मुभी हो।
हो हो हो
यस्तो दामी छ कि त्यो सानो कथामा त्यो चाहिँ नि यसरी बाँधेर लगेर गएको छ, यसरी बाँधेर सुरु सुरुमा चाहिँ अलिकति कथा स्लो स्लो नै लाग्छ, तर पछि चाहिँ यस्तो तरिकाले क्लाइमेक्समा लगाएर जान्छ कि म त्यो लास्टको त्यो क्लाइमेक्स सिन चाहिँ हेर्दाखेरि हिरिक्क भएको थिएँ कि म।
त्यो हुन्छ नि, त्यो फर्स्ट मुभीमै मैले यस्तो अपर्च्युनिटी पाएँ नि हुन्छ नि, thanks to Ganesh दाई। त्यो एउटा एज एन एक्टर त्यो हुन्छ नि, त्यो एन्डसम्म पुग्दा पुग्दै तिमीले आफै भन्यो नि, त्यो ग्राफै एक्टरको ग्राफै देखिन्छ कि कस्तो मान्छे थियो, लास्टमा बिचरा के भएर निस्क्यो भने जस्तो हुन्छ नि। त्यो एउटा काम देखाउने पनि त्यो मौका पनि मलाई गणेश दाइले दिएको हो कि त्यो चाहिँ।
त्यो एकदम माया लाग्दो क्यारेक्टर थियो दाइ। कस्तो लाग्यो दाइ बुवासँग? त्यो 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 डर लागेन बुवासँग? कति डर लाग्दो त्यो कस्तो सिम्पल छ मान्छे होइन, जेन्टलै छ, तर कति डर लाग्दो।
मलाई त सजिलै भयो नि त, सिनमा पनि डराउनै पर्ने थियो, डराइ नै रहेको थियो होइन। होइन बुवा बुवा भए पनि अब टिका पारी हो नि त स्क्रिनमा त होइन, क्यामेराको अगाडि त त्यतिको डर लागेको थियो, म त डराउनै पर्ने थियो, मलाई खासै त्यस्तो भएन त्यो चाहिँ।
बाबासँग सम्बन्ध कस्तो हो दाइ तपाईँको?
बाबासँगको सम्बन्ध चाहिँ
त्यो हुन्छ नि छोराहरूको जेनरली चाहिँ छोरा र बुवाकोसँगको सम्बन्ध एक किसिमको अलिकति सानोमा जस्तो सुकै सम्बन्ध भए पनि ठुलो भएपछि एक किसिमको ग्याप हुन्छ क्या। बाउले छोरालाई डाइरेक्ट भन्न नसक्ने, छोराले बाउलाई डाइरेक्ट कुरा पुऱ्याउन नसक्ने। तपाईँले लास्ट टाइम बुवालाई राम्रोसँग हग कहिले गर्नुभएको थियो
अब त्यो साँच्चै भन्नुपर्दा चाहिँ त हक गरेको चाहिँ साँच्चै नढानी भन्नुपर्दा मलाई यादै छैन, त्यति धेरै भइसक्यो होइन सर।
है?
र हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ, बरु सानो बेलामा चाहिँ टाढा टाढा थियौँ हामी, अहिले आएर चाहिँ बरु साथी जस्तो भइरहेको छ कि।
ए
अहिले चाहिँ कुराकानी सेयर गर्न सकिन्छ, बुवाले पनि त्यस्तो केही पऱ्यो भने मलाई फोन गरिसिन्छ, या हामी तिनजना दाजुभाइ छौँ हामी होइन, भाइहरूलाई उहरूलाई, अनि म पनि केही पऱ्यो भने डाइरेक्ट बुवालाई भन्न सक्छु।
ए ए
त्यो पहिला सानो बेलामा चाहिँ बुवाको जुन त्यो इमेज थियो नि त्यही नै हो कि भने जस्तो लाग्थ्यो कि मलाई।
ए
एक त फेरि सानोदेखि होस्टेल बसेको, अनि अब त्यो बेलामा बुवा एकदम बिजी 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 होइन, अनि अब
अरू अरू मान्छे डरा जस्तो तपाईँ पनि डराउनु?
मलाई पनि केही कुरा भन्नु गर्न माग्न डर लाग्थ्यो। मैले मम्मीलाई भन्ने, अनि मम्मीले भनेर उ गरेर त्यसरी हुन्छ नि,
पर्दाको भिलेन जस्तै लाग्ने तपाईँ।
त्यो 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 इमेजै त्यही थियो कि।
ए
कहिलेकाहीँ कुनै मुभी हेर्न गयो, त्यसमा अब बुवाले अब मुभीको त्यसमा को वाइफ खेलेको छ, को बच्चा छ होइन, उनीहरूलाई अनि गाडीमा घुमाउनु लगेको होइन, खानेकुराहरू किनिदिएको गरेको, अनि रिस उठ्थ्यो कि, अनि हामीलाई त यस्तो गर्छिन् त भनेर हुन्छ नि। अनि त्यो बच्चा बेलाको दिमाग हुन्छ नि, अनि त्यो अर्को पनि रहेछ क्या भने जस्तो लाग्ने बुवाको लाइफमा, त्यस्तो सोच आउँथ्यो बच्चा बेलामा। अनि एक त फेरि अनि होस्टेलमा बसियो अलिकति, बरु त्यतिखेर चाहिँ डिस्टेन्स थियो कि होइन।
ए
अब त्यो अब यति बुवा त्यति साह्रो अब जस्तो अब महिनाको एकचोटि अब होस्टेल बसेको त्यो अब प्यारेन्ट्स भिजिटिङ डेहरू हुन्छ नि महिनाको एकचोटि, अनि त्यतिखेर त्यस्तो गर्दाखेरि मलाई याद छ बुवा एकचोटि सायद मलाई जहाँसम्म लाग्छ चट्याङ भन्ने मुभीको सुटिङ हो क्या, चट्याङ भन्ने मुभीको सुटिङ गर्दाखेरि बुवाको हात फ्र्याक्चर भएको थियो।
ए
अनि बुवा ठ्याक्क त्यो शनिबारको दिन परेको थियो। अनि अब त्यो शनिबारको दिन चाहिँ प्यारेन्ट्स मिटिङ डे भए पनि हामी स्कुलको ड्रेस लगाएर बस्नु पर्थ्यो कि रेडी भएर। मैले कहिले सोचेको हुँदैन थियो कोही आउँदैन आउँछ भनेर। अनि त्यो स्याटरडे चाहिँ अचानक ल गौरव तिम्रो प्यारेन्ट्स आउनुभएछ भनेर बोलायो। अनि म गएँ। बुवा चाहिँ फेरि मुभीकै गेटअपमा, चट्याङ मुभी हेऱ्यो भने बुवाले हाफ अफ the मुभीमा त्यो सल नै ओढिरहेको छ कि, त्यो सल किनभने चाहिँ हात भाँचेको थियो बुवाको, अनि सल ओढेरै छ कि बुवाको, अनि त्यस्तै गेटअपमा बुवा आइसियो मलाई भेट्न भनेर।
ए ए ए हो
अनि फेरि गर्मीको बेला थियो खासै, अनि त्यस्तो सल ओढ्नु पर्ने पनि थिएन। त अनि मैले बुवा निस्किन लागेको बेलामा अनि किन हजुर सल ओढेर आएको भन्दाखेरि अनि मेरो खास यस्तो यस्तो गर्दा हात भाँच्यो भनेर भन्छ कि बुवाले।
ए
त्यो भनेर खानेकुरा के के ल्याइदिएपछि चाहिँ लिएँ गरेँ। अनि बुवा गइसक्यो। अनि त्यो बच्चा दिमाग के अब बुवा गेटतिर जाँदै म यता अब होस्टेलतिर फर्किँदै होइन दौडिँदै म लिटरली रुँदै हुन्छ नि मेरो बुवाको हात भाँच्यो भनेर कि, त्यस्तो रुँदै फर्केको थिएँ कि म। सो यस्तो यस्तो कुराहरू या सानो बेलामा छ।
बुवा भन्ने शब्द र आमा भन्ने शब्द चाहिँ दुईटा शब्दमा चाहिँ फरक इमोसन हुन्छ त।
या जुन कुरा भने नि अब त्यही भनौँ न, सायद मम्मीलाई म जिस्केर भए पनि या रमाइलो गर्दा भए पनि मम्मी यता आइस भनेर यसो हक गर्छु होला या माया गर्छु होला होइन। बुवालाई त्यो त्यत्तिको अहिले आएर बरु बोलचालै भए पनि बोलचाल हुन्छ होला होइन, तर त्यति साह्रो चाहिँ गर्न सकिन्छ जस्तो लाग्दैन कि। त्यो चाहिँ एउटा हुन्छ कि, त्यो चाहिँ हुन्छ नि अलिकति
के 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 कुराले छेक्दो रहेछ त्यो, के कुराले बार हुन्छ त त्यो? जस्तै कि मैले अघि भने नि, जस्तै कि बुवालाई हक गर्न नसक्ने त्यो के कुराले छेकेको छोरा र बाउको त्यो सम्बन्धहरू प्रायः सबैको त्यो धेरै जसो चाहिँ प्रब्लमै हुन्छ जस्तो लाग्छ कि मलाई त्यो चाहिँ।
धेरैको नै त्यो I don't know, सायद हामीले बच्चा बेलादेखि जे देख्दै र देख्दै हुर्क्यौँ नि, हामीले सिक्दै हुर्क्यौँ नि, आमाले पनि जतिको इमोसन्स र जतिको त्यो गर्नुहुन्छ नि त्यति साह्रो बुवाले गर्नुहुन्छ, तर देखाउनुहुन्न नि त बुवाहरूले। सायद हामीले पनि त्यही सिकेको हो कि जस्तो लाग्यो मलाई कि बुवाहरूले पनि देखाउनुहुन्न नि त होइन।
एक्सप्रेस।
डेफिनेटली आफ्नो सन्तानलाई कसले मायाहरू गर्दैन हुन्छ नि, तर त्यो भनिहाल्ने अनि त्यो देखाइहाल्ने अब सानो हुने बेलामा त डेफिनेटली गर्छिन्थ्यो होला नि, तर अलिकति हामी पनि बुझ्ने भइसकेपछि हुन्छ नि त्यो अब देखाइहाल्ने गर्ने खास त्यो बुवाहरूको बानी हुँदैन जस्तो लाग्छ, जतिको चाहिँ आमाहरूको हुन्छ नि।
बाहरू पनि अलिकति कडाइ हुन्छन् हौ, बाहरूले हक गरे भइगयो नि त,
त्यो सायद अब त्यो
छोरो ठुलो भयो भने त नजिकै नआइदिने, ए हो त हो त भनिहाल्नु।
हो त्यो अलिकति बुवा र आमा सायद त्यही हामीले पनि त्यही देख्दै आएर भएर त त्यस्तै नै भएको जस्तो लाग्छ होइन। नत्र भए चाहिँ त्यसमाथि अब जुन मैले अघि नै पनि सुरुवातमा भनेको थिएँ नि, मैले त्यो भनिराख्ने, म मेरै वाइफलाई पनि भनौँ न I love you भनिराख्ने बानी छ, माया गर्छु त गर्छु यार कति भनिराख्ने भने जस्तो हुन्छ कि। अब त्यो नेचर त कता न कता बुवाको पनि हो कि, छु त म यहाँ भइसक्यो त अब किन फेरि अब बोलिराख्नुपर्छ देखाइराख्नुपर्छ भन्ने खालको कि। सायद अब त्यो नेचर त अलिकति बुवाबाट नै आश लाग्छ मलाई है। सो त्यही हामीले जुन सानोबाट देख्दै आयौँ त्यही भएर होला त्यस्तो डिफ्रेन्ट, नत्र त बुवाले पनि आफ्नो हरेक बुवाहरूले आफ्नो सन्तानलाई माया किन नगर्ने हो र होइन, र सन्तानले पनि बुवालाई किन नगर्ने हो र। सायद त्यो अब त्यस्तै देख्दै आइन्छ जस्तो लाग्छ। आमालाई जतिको सँग क्लोज भइन्छ नि त्यति साह्रो बरु अलिकति अपोजिट चाहिँ बरु छोरी भइदियो भने चाहिँ छोरी र बुवाको चाहिँ मैले देखाएको छु कति फेरि मेरै अब कजनहरू कतिहरू हुन्छ नि, छोरीहरू मेरो बहिनीहरू उहाँहरूको अब ड्याडीहरूसँग उहरूसँग चाहिँ एकदम मिलेको देख्छु कि म कि उनीहरूको चाहिँ के अरे मम्मीलाई भन्दा ड्याडीलाई बरु अब यसो केही भन्नु पऱ्यो भने प्याच भनिदिइहाल्ने हुन्छ नि। त्यो छोरी र बुवाको चाहिँ एउटा कनेक्सन हुँदो रहेछ जस्तो लाग्यो मलाई, एट्र्याक्ट भन्ने टाइपको भनौँ हुन्छ।
अनि त्यो अपोजिट ऊ भएर पनि त्यो कनेक्सन पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
नत्र फेरि अब हाम्रो परिवारमा त हामी तिनजना छोरै छोरा मात्र पऱ्यौँ, त्यसैले चाहिँ त्यो कहिले बुवाबाट देखिएन, हुँदा हुँदै पनि त्यो देखिएन कि माया त्यो भन्ने कुरा डेफिनेटली किन नगर्ने हो र। एउटा पेरेन्ट्सले त छोराछोरीलाई माया गर्दिनँ भनेर त कसले त्यो त कसैले पनि भन्दै भन्दैन, गर्दा नि गर्दैन होइन, सबैले गर्छ नि।
कसैले पनि भन्दै भन्दैन, त्यो त सबैले।
तर त्यो देखाउने भन्ने त्यो चिजमा चाहिँ अलिकति बुवाहरूको कमी नै हुन्छ जस्तो लाग्छ है मलाई।
ओके, यो साइलातिर जाउँ न। साइला भन्ने पात्र तपाईँको लागि कतिको प्रिय छ अथवा कहिलेकाहीँ चाहिँ यो साइलाले मलाई छोडेन भन्ने किसिमको इरिटेसन आउँछ कि आउँदैन?
होइन, त्यस्तो आउँदैन यार। त्यो त अब भनौँ न, अब साइलाभन्दा अगाडि सायद अब मलाई मेरो अघि तिमीले पनि भनेको थियो, मेरो फर्स्ट मुभीबाट त्यो फोहोरी केटा भनेर हुन्छ नि, मलाई त खुसी लाग्छ। मलाई मेरो नाम गौरव पारी भन्दा बरु फोहोरी केटा भनिदियोस्। अनि अर्को मैले पछि चाहिँ हुन्छ त्यो मैले सोचेको पनि थिइनँ त्यो मुभीको, मलाई त्यो क्यारेक्टरको नामले पनि मान्छेहरूले गरेन भने हामीले रातो घर भन्ने मुभी गरेको थियौँ, विल्सन म संयम हामीहरू थियौँ। त्यसमा मलाई निकनेम चाहिँ साथीहरूले दुक्की दुक्की भन्थ्यो कि।
ए।
अनि म कतिपय गाउँठाउँमा सुटिङ गर्नु गएको बेलामा अब त्यो पहिला हलमा रिलिज भएको बेलामा त त्यो मुभी त्यस्तो भइदिएन, पछि युट्युबमा आइसकेपछि चाहिँ ए यो त त्यो रातो घरको दुक्की होइन भन्ने खालको हुन्छ नि, क्यारेक्टरको नामहरू बोलाइदिँदाखेरि। अब अहिले आएर साइला, सो मलाई चाहिँ खुसी लाग्छ एटलिस्ट मेरो क्यारेक्टरको नामले भनिसकेपछि त्यो क्यारेक्टरको नामले बोलाइरहेको छ भनेपछि त कतै केही हदसम्म त मैले त्यो क्यारेक्टरलाई न्याय गरेर काम गरेको रहेछु र उहाँहरूले मन पराइदिनु भएर त त्यो सम्झेर त भने हो नि। सो त्यसमा चाहिँ मलाई त्यस्तो यो दिक्क लाग्ने या नरमाइलो लाग्ने मलाई लाग्दैन मलाई।
हजुरलाई अहिले के लाग्छ त्यो साइला सुन साइली भन्ने गीत चाहिँ त्यो लेभलकोसम्म मान्छेको मानसपटलमा तपाईँलाई जब कि साइन त्यो मुभी पनि होइन नि दाइ, जस्ट कति 5-7 मिनटको भिडियो त हो नि होइन, 5-7 मिनटको भिडियो हो।
होइन होइन, 5 मिनटको।
त्यो म्युजिक भिडियोले यति धेरै गहिरो छाप छोड्नुको पछाडि के चाहिँ होला, के तत्त्व होला दाइ त्यसमा त्यस्तो? तपाईँले पछि केही आफू एज अ आर्टिस्ट पछि केही
मैले अब हामी सबैले यसलाई एनालाइसिस गर्दा चाहिँ जुन त्यसमा गीतको भाव र जुन हामीले भिडियो बनाइयो त्यो चाहिँ लाइक हरेक नेपालीहरू जो चाहिँ विदेशिनु भएको छ होइन, अल ओभर the world, उहाँहरूको चाहिँ सायद जीवन त त्यो यथार्थ हुन्छ नि, त्यसले बोल्दै हो कि जस्तो लाग्यो कि त्यो गीतले, त्यो भिडियोले हुन्छ नि। इभन लाइक विदेश मात्रै गएको होइन कि मलाई त्यो म्युजिक भिडियो आइसकेपछि कतिपय हाम्रै इन्डस्ट्रीकै दाजुभाइहरूले अनि साथीहरूले बिहान घरबाट अफिस आएर त्यो गीत सुन्यो, अब कतिखेर छिटो घर फर्केर जाउँ जस्तो भइसक्यो यार, तिमीहरू कस्तो बनाएको भिडियो पनि भनेर टाइपको हुन्छ नि। सायद सबैको त्यो जीवनमा कतै न कतै केही कुराहरू, केही त्यहाँ भिडियोमा देखाएका केही क्षणहरू, केही पलहरू मेल खान गयो जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ जुन रूप ल्याएको थियो, तर हामीले चाहिँ अलिकति पनि सोचेको थिएनौँ यस्तो जाला भनेर।
है, अनएक्सपेक्टेड।
एकदमै एकदम टोटली न मैले सोचेको थिएँ न हेमन्तले सोचेको थियो,
सबैले त काम त राम्रो होला भनेर चाहिँ अपेक्षा त गर्छ नि, तर
या एउटा अब राम्रो चिज बनाएर दिउँ भन्ने सोच लिएरै अगाडि बढेर बनाइयो। अनि यस्तो रूप लिएला भन्ने त पटक्क पनि सोचेको थिएन।
मलाई त्यो दुईवटा सिन चाहिँ त्यसमा बढी टच भयो जस्तो लाग्छ मलाई। त्यो मेनुका दिदीले फोन गर्नुहुन्छ नि, यो कुरा गर्दा गर्दै त्यो अड्केर रुन्नुहुन्छ नि, त्यो बोल्दा बोल्दै बोल्न नसक्ने, अनि तपाईँ त्यो बाथरुममा त्यो हात टोकेर रुने हुन्छ नि।
हात टोकेर।
नर्मली रुवाईहरू चाहिँ सिनेमाहरूमा चाहिँ अर्कै तरिकाले देखाइन्छ, त्यसमा तपाईँले नयाँ प्रयोग गर्नुभयो नि, त्यो हात टोकेर यस्तो रुने हुन्छ नि छोरा मान्छेले, त्यो कफेर।
अब मेरो त्यो मेरो ब्याक अफ the mind चाहिँ त्यो के थियो भनिसकेपछि अब बाहिरी देशमा गइसकेपछि मेरो सोचाइमा के भन्छ, बाथरुम बाहिर मेरो मसँगै बस्ने अरू मेरा साथीभाइहरू पनि छन् त्यहाँ, मैले रोएको कराएको म त्यो गरेको उहाँ बाहिरसम्म साथीभाइहरूले नसुनोस् होइन, यत्तिकै म रोएँ भने त आवाज आउँछ नि त, यसलाई यसले यो गर्यो भने चाहिँ बरु म आफूलाई दुखाउँछु, बरु दबाउन खोज्छु, अनि त्यो गरेर स्वर पनि दब्छ।
त्यो पुरुष तत्त्व भन्ने पनि दबाउने।
बाहिर मेरो साथीभाइहरूले चाहिँ मेरो अब त्यो पीडा नथपाओस्, म रोएको भन्ने नथपाओस् भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेर गरेको थिएँ पहिला। तर फेरि जसले हाम्रो एडिट गरेर राख्नु भएको थियो, अनि अब हाम्रो 2-3 दिनपछि रिलिज थियो, अनि म र हेमन्त उहाँकोमा हेर्न गयौँ हामीले, उहाँले पहिला त्यो सर्ट चाहिँ हाल्नु भएको थिएन कि।
ए,
पछि अनि मैले नै भनेर होइन त्यो सर्ट त हाल्नै पर्छ यार यति, यो त
कारण केही थियो कि?
होइन मैले भने जुन अहिले मैले भने नि यो सोचेर चाहिँ मैले गरेँ हो होइन, बाहिर अब मेरो बाथरुमको बाहिर त्यहाँ अरू मेरा साथीभाइहरू छन्, ऊ छन्, उनीहरूले नसुनोस्। कता न कता मलाई लागेको थियो त्यो चिजले चाहिँ अलिकति हान्छ कि जस्तो लागेको थियो मलाई, त्यो टच गर्छ जस्तो लागेको थियो होइन आम अडियन्सहरूलाई, त्यसैले त्यो चिज चाहिँ हाल्नुपर्छ भनेर पछि हाल्न लागेको कि।
ए
त्यो गरेर सायद अब मलाई म्याक्सिममहरू धेरै त्यो भन्ने हुन्छ त्यो रुँदाखेरिको त्यो तपाईँको त्यो
हो हो हो, त्यो अरू धेरै कुरा छ नि त त्योभित्रको, त्यो ठ्याक्कै झलक्क सम्झिने सिनहरू चाहिँ त्यो हो नि त, त्यो गहिरो गढेर बस्ने।
हो हो हो
तपाईँको रियल लाइफमा त्यस्तो रुनुपर्ने सिचुएसन रुनु भएको छ तपाईँले त्यस्तो कहिले?
त्यस आयो होला। म फेरि अलिकति इमोसनल मान्छे नै छु, सायद आयो होला, नआएको भन्न सकिन्न त्यस्तरी। त्यो कतै न कतै सायद मेरो त्यो बानी पनि हो कि त्यही चिज भएर त्यतिखेर पनि ठ्याक्क त्यो आइहाल्यो हो कि होइन। म अलिकति इमोसनल मान्छे नै छु। म हतपत्त चित्त दुखाउँदिनँ अरूहरूको, मलाई नाइ भन्न आउँदैन कि। मेरो सबैभन्दा त्यसलाई कमजोरी भन्ने कि अब राम्रो नराम्रो पक्ष भनेको त्यो हो कि, नाइ नो भन्न सक्दिनँ कि म कि
नो गर्न सक्नु
नो भन्नै नसक्ने कि त्यो।
त्यसलाई कतिपय प्रयोगले युज पनि गरिदिन्छन्, मिसयुज पनि गरिदिन्छ।
अनि अब अहिले आएर चाहिँ म अलिकति त्यो चिजमा चाहिँ अलिकति कन्ट्रोल गर्दैछु भनौँ न। अब माइट फाउन्ड अब मान्छेहरूले अब रुड भयो भन्लान्, अब के भन्लान्, तर हुन्छ नि आफ्नो लागि पनि अलिकति सोच्नुपर्ने हुँदो रहेछ, आफ्नो लागि पनि विचार पुऱ्याउनु पर्दो रहेछ कि। यो चाहिँ मैले अब यत्रो वर्षको यो 10-12 वर्षको इन्डस्ट्रीको उसमै नै मैले दौरानमै मैले यो सिकेको कुरा भनौँ न। यो चाहिँ धेरै जसो नसक्ने भनेको चाहिँ फेरि यही इन्डस्ट्रीमा नै हो। मैले अब
हार्न सकिँदैन, सम्बन्धहरू बढी हुन्छ।
सम्बन्ध हुन्छन्, त्यो हुन्छन्,
ए तेरि यार यस्तो गरौँ न भन्नेहरूले
यो गरौँ, यो अहिलेमा यसो मिलाएर गरिदिउँ, अर्को छँदैछ नि, अर्को फेरि गर्ने हो हामी अर्को प्रोजेक्टमा।
अर्को प्रोजेक्टमा हेरौँला।
हाम्रो त लगातार 3टा हुने प्लान छ, त्यसमा अलिक मिलाएर गरिदिनुहोस् अर्कोमा, त्यो सबै हिसाबले
योपालि अलिकति बजेट पनि कम छ।
त्यो भइसकेपछि अनि अब आजकल चाहिँ होइन, बरु अलिकति सेलेक्ट भएरै काम गरौँ। यो नाइ नो भन्न चाहिँ त्यस
धेरैचोटि त्यसो पछुताउनु भएको छ दाइ त्यो बानीले?
छन्, त्यस्तो धेरै भएका छन् मेरो उसमा। मैले फेरि मलाई त कस्तो हुन्छ भने चाहिँ ए भाइ गरिदेऊ न बाबु, त्यसपछि अब बुवा पनि भएको हुनाले अब कतिहरू भतिज हुन्छु म होइन, कतिको होइन कतिको भान्जा हुन्छु म। अनि सो छ त्यस्तो धेरै छन्। मलाई मैले भने नि त्यो एउटा मेरो बानी चाहिँ फेरि म सक्दिनँ कि फेरि। अनि
अलिकति
मेरो अर्को एउटा नराम्रो बानी चाहिँ कस्तो भने चाहिँ मलाई 2-4 दिन दिनु न, म सोचेर भन्छु भन्ने, फेरि दिमागमा कहिले के आइदियो भने ल हुन्छ भनिदिइहाल्छु कि म फेरि, होइन अलिकति मलाई टाइम दिनु, म सोचेर भन्छु भन्ने फेरि मलाई आउँदैन। फेरि त्यो सोचेर त्यो भन्यो भने फेरि त्यो ल्याङ ल्याङ गरे जस्तो हुन्छ भन्नुभन्दा अनि हो भने हो, होइन भने होइन, फ्ल्याट भन्दा हो भनिसक्यो फेरि त्यहाँ सकिहाल्यो फेरि। अनि
अलिकति डिप्लोमेटिक र हुनुपर्ने पर्ने रहेछ।
हुनु पर्दो रहेछ
भाउजू दाइलाई यो सिकाउनु भयो हेर्दै हुनुहुन्छ भने।
अलिकति। मलाई चाहिँ त्यस्तो आउँदैन। मलाई चाहिँ कतै कहिले काहीँ कस्तो लाग्छ भनेपछि अहिलेको टाइम, अहिलेको जेनेरेसन, यो अहिले हाम्रो अब यो सोसियल मिडियाहरू यो सबै चिजहरू छन् नि त, यो एक्टर मात्रै भएर चाहिँ नहुँदो रहेछ कि। यी सबै जुन अहिले मैले भने सोसियल मिडिया यो त्यो यताउता अलिकति डिप्लोमेटिक हुने, यो हुने त्यो हुने सबै कुरा जान्नु पर्दो रहेछ कि।
म्यानेजमेन्ट गर्नुपर्ने।
म्यानेजमेन्ट गर्न यताउता आफूलाई फेरि त्यो बाहेक अरू केही पनि आउँदैन फेरि। तिमी पत्ता देऊ न, मेरो इन्स्टाग्राममा मेरो फलोवर्सहरू त अहिले घटिरहेछन्।
ए हो र?
लगभग बोलेन, पोस्ट गरेन हुन्छ नि, पोस्ट गरिराख्नु पऱ्यो।
बोलेन भनेर।
अब मेरो कलेजहरू साथीभाइहरूको देख्छु, बिहान उठेदेखि साँझसम्मको यहाँ गएँ, यहाँ खाएँ, यो खाएँ, त्यो गरेँ, ऊ गरेँ हुन्छ नि, सबै आइरहेको हुन्छ। अब म पनि जान्छु, खाइरहेको हुन्छु, तर मलाई अब त्यो मन लाग्दैन किन देखाइराख्नु पऱ्यो र किन भनिराख्नु पऱ्यो र भनेर।
हाल्नै मन लाग्दैन।
अब म खाइरहेको छु त म खाइरहेको छु नि त, मैले यो खाएँ भनेर म किन देखाइराख्नु त होइन। अनि त्यस्तो बरु कुनै इभेन्ट प्रोग्राम या अब फ्यामिलीको प्रोग्रामहरू यताउता जाँदा बरु वाइफले नै पोस्ट गरेर हुन्छ, त्यसलाई अनि रिपोस्ट चाहिँ गरिदिन्छु म, नत्र आफैलाई चाहिँ उयो गर्न।
ए
मलाई एकचोटि मलाई याद छ के अरे, मैले काँडेतार भन्ने मुभी सुटिङ गर्दाखेरि के, अनि नवल खड्का दाई डिरेक्टर प्रड्युसर होइन, अनि हामी विराटनगरमा बसेका थियौँ। अनि विराटनगरबाट लगभग लगभग 45 मिनट 1 घन्टा भित्र गाउँमा गएर हामी त्यहाँ सुटिङ गर्नुपर्ने।
ए
अनि हामी बिहानै निस्किन्थ्यौँ होइन, बिहानै निस्किँदाखेरि मैले सनराइजको फोटो खिच सनराइज खिचेर हाल्थेँ, अनि फर्किँदाखेरि सनसेट खिचेर हाल्ने कि। अनि नवल दाईलाई 2-4 दिनपछि अति भएछ, अनि हो र तिमीले के हो खालि अलिकति मान्छेहरू यताउता त केही हाल्छन्, खालि सनराइज र सनसेटको मात्रै पोस्ट गर्छौ त भने। अब त्यो मैले हालेँ भने त कि त्यसै अलिकति नेचरहरू यताउता हाल्ने होइन, नत्र त्यो आफ्नो यताउता सुटिङको सेटको
त्यो रिसेन्ट त्यो जुन प्रेजेन्ट मुभमेन्टमा जे जे छ त्यसमा इन्जोय गर्ने भन्ने खालको नेचर तपाईँको।
त्यो अब भनौँ न, म यहाँ अब यो इन्जोय गरिरहेको छु नि त, यो भइरहेछ नि त हाम्रो, अब यो चिजलाई किन आएपछि देखिहाल्छन्, मेरो भनाइ चाहिँ आएपछि देखिहाल्छन् नि त मान्छेहरूले होइन।
बिचमा फोन ल्याएर
पहिले किन मतलब हुन त फेरि अब त्यो भन्दै गर्दा फेरि अब प्रमोसन पनि गर्नुपर्छ भन्ने खालको कुरा हुन्छ होइन, तर काम गर्दै दौरानकोमा चाहिँ हालिहाल्न मन लाग्दैन क्या मलाई।
त्यो पनि हो। तर तपाईँले भने जस्तो इन्स्टामा त्यो अनफलो भन्ने कोही कोहीले चाहिँ कस्तो गर्छ भने फलो गर्छ अनि फलो ब्याक दिएपछि उताबाट अनफलो गर्ने।
हजुर ए अँ सायद त्यस्तो नि त्यो त यस्तो हो कि फेरि त्यो त अलिअलि हुनुपर्ने हो, त्यस्तो सायद अलिअलि त्यस्तो पनि हुन्छ होला होइन। मैले फलो ब्याक नगरे भएर फेरि उ गर्दा पनि हुन होला नि।
नै त्यो चाहिँ कस्तो हुन्छ उनीहरूको अपेक्षा चाहिँ त्यो फलो ब्याक पाओस् भने फलो ब्याक पाएपछि फलानाले पनि मलाई फलो गरेर भने उनीहरूले अनफलो गरेर भन्ने।
अँ ए उनीहरूले फेरि अनफलो गरिदिने, त्यस्तो पनि अलिअलि भयो होला होइन। कतिले चाहिँ अब फलो गरेर मैले फलो ब्याक नगरेर फेरि त्यो पनि अब त्यो पनि त फेरि फलोवर्स घटेकै हो नि त, त्यस्तो पनि भयो होला। तर मेरो अति नै बेसी लगभग लगभग तिम्रो 7-8 हजारै कम भइसक्यो कि
है डाउन ए हो, अलिकति एक्टिभ हुनु पऱ्यो है।
त्यो। यो पऱ्यो भनेर अब अहिले आएर त्यो आउँदैन यार, त्यो त्यसरी आउँदैन कि त्यो। अब सायद गरिरहेको बानी बेहोरा त्यो भइरहेको भएको भए हुन्थ्यो होला, खै अब आउँदैन।
ल
अब के पोस्ट गर्ने पनि के पोस्ट गर्ने जस्तो लाग्छ मलाई त। अनि कतिपय कुरा त कतिपय त्यो हालेर हुन्छु म जिममा पनि कति फोटो खिच्छु कि म होइन, फेरि त्यो पछि गएर त हाल्नै मन लाग्दैन फेरि।
अलिकति अब जिम सिमतिर पनि यताउति गरेर पनि अब अलिकति
अनि
ओके, एकदमै गजबको कुराकानी भयो दाइ। अब हामी अलिकति एउटा फटाफट एन्सरतिर जाउँ ल दाइ।
ओके,
केही अलि त्यस्तै त्यस्तै खालको क्वेसनहरू छ, उटपट्याङ उटपट्याङ क्वेसनहरू छन्। अनि तपाईँलाई त्यस्तो मुमेन्टहरू तपाईँसँग लाइफमा भएको छ कि
यस्तो यत्रो कुराकानी गरेर रमाइलो गरेर गफ गरेर फेरि तिमी कहाँ यो फटाफटतिर
अलिकति ऱ्यापिड फायर जस्तो क्वेसन छ, त्यो एन्सर दिनु होला ल दाइ।
हुन्छ कि लाइक यो के चुज गर्नुपर्ने टाइप हो कि?
चुज गर्नु पर्दैन दाइ, त्यस्तो मुमेन्ट भएको छ कि छैन?
ए ओके, ए ओके
ओके, ब्रस नगरिकन खाना खानु भएको छ?
छ। अब म मेरो चाहिँ यदि म घरमै छु, मेरो आज सुटिङ केही छैन, यता बाहिर निस्केको केही पर्ने छैन भने चाहिँ मेरो त्यस्तै भइरहेको हुन्छ। तर त्यो खाएपछि ब्रस गर्छु फेरि।
खाएपछि ब्रस गर्ने। तर त्यो विज्ञानले पनि भन्दा चाहिँ त्यो को कोले भनिरहेको हुन्छ बिहान चाहिँ अलिकति के खाँदा चाहिँ राम्रै हुन्छ, ब्रस नगरिकन खाँदा चाहिँ राम्रो हुन्छ भनेर।
खाएपछि पनि त्यो सकेसम्म चाहिँ जस्तो के अरे राति सुत्नुभन्दा अगाडि पनि ब्रस गरेर सुत्नु भन्ने हुन्छ नि, त्यो अब दिनभरि खाएको कुराहरू त्यो अब ब्याक्टेरियाहरू केही छ भने चाहिँ एटलिस्ट ब्रस गरेर।
ओके, नुहाएर चिसो कटु लाउनु भएको छ?
त्यो त छैन, बरु कटु नै लगाएको छैन होला, तर चिसो चाहिँ लगाएको छैन है,
तर चिसो चाहिँ लगाइँदैन।
लगाएको छैन।
भाडा नतिरिकन गाडीमा यात्रा गर्नुभएको छ सार्वजनिक पब्लिक भेहिकलहरूमा?
छैन छैन, त्यस्तो छैन
हामी त गर्थ्यौँ दाइ,
छैन। म त्यस्तो
स्टुडेन्ट हो डिस्काउन्ट दियो भनेर भोलिबाट हिँड्छ हिँड्दैन फेरि हेर भनेर।
म मेरो त भनेँ नि त मैले अब बच्चादेखि अब त्यो भएर त होस्टेल बसेको एक त बाहिर निस्किने कुरा हुँदै भएन।
ए
अनि त्यसपछि अनि बाहिर आएको बेलामा पनि त्यस्तो भाँडै नदिएर म फेरि अब त्यतिखेर भयो भने कस्तो भने चाहिँ अब त्यो घरबाट अलिअलि पाएको पैसा पनि उ भयो भने म बरु ट्याक्सी नै चढ्ने कि।
ए
अनि मेरो अब त्यो बेलामा स्कुलको साथीहरूले यताउता त्यही बेलादेखि कस्तो बानी भनेपछि ट्याक्सी रोक्यो नि, रोक्छ नि, रोकिसकेपछि यहाँ जाने कति पैसा, अब त्यतिखेर त्यस्तो भाँडा बढाएर पनि भन्दैन थियो, त्यस्तो नर्मली हुन्छ मिटरमा जे चढ्यो त्यही हुन्थ्यो। म जमाना कुरा गर्दैछु होइन, मैले चाहिँ के सोध्ने भनेपछि तपाईँकोमा यहाँ के अरे क्यासेट प्लेयर छ कि छैन, गीत सित बज्छ कि बज्दैन भनेर सोध्ने कि।
ए
बज्छ भने चाहिँ चढिहाल्ने होइन, छैन भने चाहिँ फेरि अर्को बोलाउने बरु।
ए भनेपछि पब्लिक बस चढेको पनि तपाईँलाई त्यति साह्रो अनुभव छैन होला?
पब्लिक होइन के अरे काठमाडौँमै चाहिँ खासै चढिएन, अब यसो गाउँठाउँ बाहिर आउट अफ भ्याली ट्राभल गर्दा चाहिँ चढिन्थ्यो।
ए त्यो बेलामा चाहिँ त्यो एक्सपिरियन्स कस्तो रह्यो दाइ, कस्तो रहन्छ त्यस्तो चाहिँ? गीत सित बज्छ नि, गीत सितमा टना टना गर्छ यताबाट फेरि।
त्यो रमाइलो। अब ठ्याक्क यो प्रसङ्ग पनि मैले खासै कहीँ पनि उठाएको थिएन होइन, तिमीले ठ्याक्क त्यो अब आउट अफ भ्यालीको कुराहरू कतै तिमीले यो थपाएर सोधे हो कि के हो जस्तो लाग्यो मलाई। म 9 क्लासमा पढ्ने बेलामा 9 क्लासको ठ्याक्कै फाइनल एक्जाम सकाएर अनि मेरो मामा घर नेपालगञ्ज, अनि मेरो एकजना सानीमा बिहा भएको चाहिँ सुर्खेतमा बिहा भएको थियो। अनि यहाँबाट जाने बेलामा चाहिँ अब अङ्कलको गाडीमै गइयो। अनि फर्केर चाहिँ त्यो माघीको तराईतिर त माघी मनाउँछ नि त पहिला।
माघी।
अनि सुर्खेतबाट यता नेपालगञ्ज फर्किन लागेको बेलामा अब त्यो गाडीमा हामी सबैजना अटेनम, मम्मीहरू, मेरो मम्मीहरू फेरि 5 जना दिदीबहिनी सबैजना भइसिन्थ्यो। अनि अटेनम गाडीमा, अनि गाडीमा नअटेर चाहिँ अनि बिहान 5 बजे सुर्खेतबाट नेपालगञ्ज जाने बसमा मै सबैभन्दा जेठो थिएँ, 9 क्लासमा पढ्ने त्यतिखेर म सबैभन्दा जेठो मै। अनि मेरो 2 जना भाइहरू अनि अरू कजन भाइहरू गएर हामी 5-6 जनालाई चाहिँ बसमा पठाइदिन्छु। त्यतिखेर नेपालगञ्ज सुर्खेतको बाटो पिच पनि भएको थिएन कि, भर्खर अब सुरु गरेर 1 किलोमिटर बाटो चाहिँ पिच गरेको थियो। बिहान 5 बजेतिर गाडी चढेर हिँडिसकेपछि त्यतिखेर त अरू 5 बजीतिर त गाडी चढेपछि त निन्द्रा पनि लाग्छ नि त। गएर झ्याप्प निन्द्रा लागे जस्तो भएको थियो। एकछिनमा म उठ्दाखेरि चाहिँ हाम्रो बस एक्सिडेन्ट भइसकेको थियो। अनि एक बलड्याङ, दुई बलड्याङ, 3 बलड्याङ भएर त्यो एउटा रुख रहेछ, रुखमा अड्केको थियो कि बस। अब त्यो रुख नभइदिए भए चाहिँ सायद आज हामी यहाँ बसेर यसरी इन्टरभ्यू गर्दैन थियौँ होइन। त्यो जहाँनिर चाहिँ पिच गरेको थियो नि, पिचहरू साइड रुखको साइड त्यो नाली बनाएको हुन्छ नि त। अब I don't know, मैले पनि पछि सुनेको ड्राइभर दाइले चाहिँ सायद अब त्यो कन्डक्टर हुन्छ नि उसलाई चलाउनु दिएको रहेछ क्या।
ए
अनि त्यो टर्निङमा नालीतिर टायर जानला भनेर उसले झ्याप्प ब्रेक हान्दाखेरि चाहिँ रोल भएर गाडी त्यस्तो भएर, तर टचवुड कसैलाई पनि केही पनि भएको थिएन, कसैलाई केही पनि भएन।
कसैलाई के
अनि सबैभन्दा पार्ट के भइदियो भने चाहिँ, अनि हाम्रो पछाडि पछाडि अर्को बस थियो, अनि त्यो बसमा हामी सबैजनालाई हालेर नेपालगञ्ज हस्पिटल लिएर गयो, भेरी हस्पिटल। अनि मम्मीहरू पछाडि अब आधी घन्टा पछि हिँड्छ होला गाडीमा, उहाँहरूले त्यो देखिसकेपछि चाहिँ त्यहाँ चाहिँ टेन्सनको माहौल चाहिँ त्यहाँ थियो कि। अब फेरि अब त्यतिखेर अब कोहीसँग फोन सोन थिएन, सोधिहालौँ भन्ने छैन।
ए
अनि त्यो बसको त्यो हालत देखेपछि अब छोराहरूको के हालत भयो होला भनेर त्यहाँ अब मम्मीहरूको चाहिँ त्यो तनाव पनि।
कोलाहलै भयो नि, के भयो के भयो।
अनि नेपालगञ्ज आएपछि बल्ल देखिसकेपछि अब केही दिन गर्न पऱ्यो या त्यो इन्सिडेन्ट भएको थियो। न त त्योभन्दा पहिला चाहिँ त्यो पुरै नाइट बसमा जाने होइन, गानासाना बज्ने, स्पिड बस कुदाएको रमाइलो लाग्थ्यो कि अब त्यो बेलाको जोस ऊ होइन। त्यसपछि त कहाँ मलाई त स्कुलै जाँदाखेरि स्कुल बसमा मेरो त्यो अब लिटल एन्जल्स पढाएँ म, त्यो हात्तीबनको ओह्रालो छ नि त्यो, त्यही ओह्रालोमा बस घुमाउँदा पनि डर लाग्थ्यो भने मलाई।
ए अँ राम।
यस्तो छ गाडीको कुरो चाहिँ।
ओके, कसैको कुरा काट्दा काट्दै त्यो काटेको कुरा काटेको मान्छे टुप्लोको आइपुगेको छ
कुरा काट्दा चाहिँ होइन,
हुन्छ नि, कहिले गसिप चलिरहेको हुन्छ, त्यो मान्छे फ्याट आइदिन्छ कि।
होइन मैले होइन कुरा काट्दा चाहिँ होइन, फोन गरेर आएको थियो होइन, फोन मैले नउठाइरह, रेस्टुरेन्टमा बसेर होइन साथीभाइहरूसँग बसिरहेको थिएँ म।
ए
अनि एकजना मान्छेले फोन गरिराख्नु भएको थियो, मैले उठाइरहेको थिइनँ।
ए
अनि परबाट यसो रेस्टुरेन्टको इन्ट्रेन्समा हेर्छु त उहाँ नि त्यहाँ आइदिरहेको के। त्यस्तो चाहिँ भएको छ। कुरा काट्नु भन्दा फोन अभोइड गरिरहेको ठ्याक्क उहाँ मान्छे नै।
ए
अनि फोनमा मैले हतार हतार फोन, अब मलाई देखेपछि डेफिनेटली आउनुहुन्छ उहाँ, फोन हतार हतार साइलेन्टमा राखेको कि मैले, ओहो सरी हेर्नु न फोन त साइलेन्टमा रहेछ भन्ने टाइप।
Awkward moment like एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट
याद छैन।
भएन। ससुराली जाँदा खाना खाएपछि थाल उठाउँ कि नउठाउ भन्ने मुभमेन्ट भएको छ कि छैन?
होइन म उठाउँछु, मेरो त्यो पहिलेदेखिको बानी हो होइन, तर उठाउन दिसिन्न। त्यहाँ ज्वाइँ साहबले थाल उठाउने भनेर हुन्छ नि।
त्यो पनि हुन्छ नि, त्यो बानी हजुरले भने जस्तो बानी भइसकेको हुन्छ, खाना खाइपछि यो त सफा गरौँ नि त भन्ने हुन्छ नि त क्याजुअली।
होइन त्यही त, म त उठाउँछु। अनि अझ पहिला पहिला भनौँ न, हुन त एक वर्ष पनि भएको छैन, तर त्यही पनि अब ससुराली नजिकै छ होइन, गइराखिन्छ। अनि पहिला पहिला चाहिँ होइन होइन भनेर उहाँहरू हातै समातेर उ गरिदिन्थ्यो। अनि आजकल चाहिँ होइन केही छैन, त्यहाँ एटलिस्ट म नधोए पनि बेसिनसम्म चाहिँ राखिदिन्छु भनेर राखिदिन्छु।
मैले चाहिँ एकचोटि यस्तो गरेको छु कि मैले चाहिँ सेम ससुराली जाँदाखेरि खानासाना खाएँ, अब त्यो क्याजुअली त हुन्छ नि, अब त्यो थाल बेसनमा लगाएर राख्न त्यो कुनै समस्या नै भएन नि, जुरुको उठाएर लगाएर मात्रै जानु खोजेँ। मम्मीले के भन्नुहुन्छ, होइन होइन कहाँ लानु थाल्नुभयो, कहाँ लानु थाल्नुभयो भनेर मैले फ्याटा आएछ कि म घर लान्न हो मम्मी। रमाइलो। ओके, कुनै मुभी हेर्दा हेर्दै हलमा निदाउनु भएको छ?
निदाको त्यस्तो अब ठ्याक्कै अब मुभीको नामहरू चाहिँ याद भएन, तर लाइक मुभी बोर भएर भन्दा पनि कहिलेकाहीँ चाहिँ अब त्यो थाकेर पुगेको हुन्छ नि त, अनि त्यो टक्क त्यहाँ गएर मजाले त्यो एसी मजाले लगाइसकेपछि हुन्छ नि, त्यो थकितले चाहिँ निदाएको छु जस्तो लाग्छ मलाई, निदाएको छु म। नत्र त्यस्तो बोरै भएर त्यस्तो झ्याउै लगाएर चाहिँ त्यस्तो निदाएको चाहिँ छैन।
ओके, ऐना हेरेर रुनु भएको छ?
अब रुँदा रुँदै ऐनातिर मुख पऱ्यो भने चाहिँ थाहा भएन मलाई, लिटरली ऐनामा हेर्दै त्यसरी रोएको छैन।
कहिलेकाहीँ हुन्छ नि त्यस्तो, कसैको ह्याबिट हुन्छ नि ऐना हेरेर हेरेर रोइदिने।
होइन, त्यस्तो त छैन यार, यस्तो गरेर अब रुँदा रुँदै ऐनातिर मुख पऱ्यो भने चाहिँ थाहा भएन होइन, तर त्यस्तो ऐना हेरेरै रोएको चाहिँ छैन।
छैन? ओके ओके, र अब भने चाहिँ 10वटा हाइपोथेटिकल क्वेसनहरू छ दाइ, यो चाहिँ जस्ट कल्पनाको कुराहरू हो, त्यसलाई त्यसरी नै एन्सर दिनु होला। यदि तपाईँ टिका पहाडी हुनुभएको भए के गर्नुहुन्थ्यो?
के गर्थ्यो होला टिकापारी भनेको भए? त्यस्तो गर्नुपर्ने के छ, टिकापारी अहिले जे गरिराख्नु पर्छ त्यही नै ठिक जस्तो लाग्छ मलाई त यार। के टिकापारी भइदिएको म
गौरवलाई म छोरा भन्थेँ भन्नु न।
गौरव पारी मेरो छोरो हुन्थ्यो भने
दाइ हजुरले त्यो फेसबुकमा पनि त्यो बिचमा गौरव टी पहाडी लेख्नु भएको छ नि,
त्यसको
खास कारण के हो?
अलिकति यो न्युमेरिकल हिसाबले गएको हुनाले चाहिँ हो।
ए
अनि न्युमेरोलोजीको हिसाबले नि त्यहाँ अलिकति नम्बरिङहरूको खेला पनि हुँदो रहेछ नि त आजकल।
ए ए
अनि त्यो चाहिँ ऊ हुन पुग्यो। अब मान्छेले बुझ्दाखेरि चाहिँ सायद अब टी भनेपछि टिकापारीको टी बुझ्छन् होइन, तर त्यसलाई चाहिँ जुन चाहिँ त्यो मेरो न्युमरोलोजी त्यो मेरो सबै नामहरूको नम्बरिङ गर्दाखेरि जुन एउटा नम्बरको कमी थियो ठ्याक्क त्यो हुन पुग्यो टी।
ए
अनि टी चाहिँ अनि अब बुवाको नाम पनि आयो, त्यसैले टी नै राखौँ भनेर मैले अनि त्यो न्युमरोलोजी मेरो एकजना दाई हुनुहुन्छ, उहाँले यसो हेर्दाखेरि गौरव यसो तिम्रो नाममा चाहिँ एउटा यो यसो एड गर राम्रो हुन्छ भन्ने हिसाबले
विश्वास लाग्छ के हो तपाईँलाई न्युरोलोजिस्ट त्यो अथवा न्युरोलोजी अथवा त्यो ज्योतिष विज्ञान अथवा केहीतिर लाग्छ नि तपाईँलाई?
लाग्छ मलाई। जुन मैले अघि नै भर्खरै त्यो इन्सिडेन्ट सुनाएको थिएँ मेरो बस एक्सिडेन्टको, अब पुस भनिसकेपछि त अब के वर्ष सकिन लाग्यो नि त, नयाँ जस्तो तारिकको हिसाबले नयाँ क्यालेन्डर आइसकेको हुन्छ नि त होइन। अनि त्यो त्यहाँ एक्सिडेन्ट भएपछि नेपालमा गयो, नेपालमा अब केही हप्ता बस्यौँ हामी त्यहाँ होइन। अलिकति अब केही नभए पनि अब मलाई चाहिँ लिटरली मलाई चाहिँ हुन्छ नि अलिकति यहाँ यस्तो कोतारी जस्तो मात्रै थियो कि म फेरि जुन सिटमा म बसेको थिएँ त्यही सिटमै थिएँ म।
ए
अब मेरो भाइ कजनहरू चाहिँ कसैको अब ढाड गयो, कसैको खुट्टा चिरिएको थियो सिसाले, कसैको टाउको फुटेको थियो हुन्छ नि। त्यसैले के हप्ता चाहिँ अब नेपालमा पनि बस्नुपर्ने भयो। त्यसपछि अनि बुवा आइसक्यो लिन, बुवाले गाउँ लिएर गएछ हामीलाई। अनि बुवाले नयाँ क्यालेन्डर लिएर आइसकेको रहेछ कि
ए
त्यो नयाँ क्यालेन्डरको उसमा पछि त्यसपछि भइसकेर गएर हेर्दाखेरि मेरो मात्रै होइन कि हामी तिनजनै दाजुभाइको उसमा वर्षको सुरुवातमा यसो यसो गरेर एक्सिडेन्ट हुनसक्छ भनेर लेखेको थिएँ। त्यो पहिला पनि हेर्न त हेर्थेँ होइन, अब त्यो आउँथ्यो नि त एभ्रिडे राशिको। म त पहिला कान्तिपुर टेलिभिजनमा हाम्रो यो ज्योतिषहरू सुरु हुनुभन्दा पहिला मै राशि भन्थेँ कि म।
ए हजुर आफै?
तर त्यसमा चाहिँ कस्तो भने त्यो अडियो मात्रै, टेलिभिजन मात्रै भए पनि अडियो मात्रै जान्थ्यो, त्यो लेखेर आउँथ्यो होइन। अनि भोइस ओभर चाहिँ मेरै जान्थ्यो कि। अनि त्यो ज्योतिष बाले त्यो एक हप्ताको दिन हुन्थ्यो होइन।
ए कसरी कसरी पाचन गर्नुहुन्छ त? त्यो त्यो ज्योतिषीहरू जस्तै नै गर्नुहुन्छ?
होइन त्यसरी होइन कहाँ त्यो उहाँ। अनि त्यसमा दुईवटा तरिका हुन्थ्यो। अब जस्तो आज चाहिँ अब आज मिति यसो सो एन्ड सो एन्ड सो हुने कार्यक्रमहरू, केही कार्यक्रमहरू हुन्छ नि त। अनि त्यो कार्यक्रमको बारेमा मेन मेन कुनै कार्यक्रम हुन्छ नि त, आज कहीँ उद्घाटन हुँदैछ, केही सभा समारोहहरू हुँदैछ, त्यो भन्यो। अनि त्यसपछि राशिको चाहिँ तदनुसार यो यस्तो यसो गरेर मेष राशि, वृष राशि, यो राशिको यो छ यो छ भनेर त्यो के अरे अब ज्योतिष गुरुहरूको हिसाबले जाँदैन थियो, म आफ्नै फ्लोमा दिन्थेँ मैले।
त्यो चाहिँ मैले पनि रेडियोमा गरेको थिएँ हाम्रो त्यो शुभ प्रभात भन्ने कार्यक्रमहरू चल्थ्यो बिहान बिहान। अनि त्यो पत्र पत्रिकामा आएको कलेक्सन गर्दै कहाँ नयाँ त्यो आउने हुँदा दिनदिनको राशिफल कहाँ भन्ने हो र, उल्टो पाल्टो गरेर हानिदिने हो।
जोधाको टोकटाक गरेर आफ्नै
मेष राशिको चाहिँ मिथुन राशिको पढिदियो, मिथुन राशिको तुला राशिको पढिदियो, आज यस्तो हुनेछ यस्तो हुनेछ, मिष्टान्न भोजन भन्ने अथवा प्रियजनसँग भेटघाट, यता गाजङ गुजुङ गरेर त्यसै विश्वास गरिदिन्थ्यो।
प्रियजनसँग भेटघाट, त्यही हो।
ओ सरी है, कतिजनाले त्यसमा विश्वास गर्नु होला। के भगवान्ले यदि तपाईँ आफ्नो जीवनको एउटा पार्ट मेटाउने अवसर दिनुभयो भने तपाईँलाई कुन समयलाई मेटाउन चाहनुहुन्छ?
मेरो छन् आफ्टर एसएलसीका मेरा केही, आफ्टर एसएलसीको भनौँ न केही क्षण, अब म इन्डिया जानुभन्दा पहिला के मेरो लाइफको केही त्यो टाइम पिरियड चाहिँ छ जुन चाहिँ म मेटाउन चाहन्छु। त्यो मलाई के हो भनेर नसोध्नु, त्यस विषयमा म बोल्न चाहदिनँ। तर या त्यो मेरो आफ्टर एसएलसीको मेरो केही लाइफ टाइम केही पिरियड चाहिँ हुन्छ नि, गल्तीहरू भएका थिए।
त्यसलाई फर्केर पनि हेरेर सोच्न चाहनुहुन्छ।
जान्नु
ओके, एक दिनको लागि कसैको जिन्दगी जिउन पाउनुभयो भने कसको जिन्दगी जिउनुहुन्छ?
एक दिनको लागि अब सोच्ने त हो नि होइन, क्रिस्टियानो रोनाल्डोको बनाउँदै
त्यस्तो केही लजिक छन्?
छैन, मलाई मनपर्ने प्लेयर
मन पऱ्यो प्लेयर। ओके, अर्को प्रश्न रहेको छ, तपाईँ चढेको प्लेन हाइज्याक गरेको थाहा पाउनुभयो भने के गर्नुहुन्छ?
के गरिन्छ र हाइज्याक, प्लेन उडिरहेको बेलामा हाइज्याक भइसकेको छ भने त अब हाइज्याक गर्नेहरूसँग दोस्ती पो गर्थेँ या कमसेकम पछि गएर बाँच्न त बाँचिएला भन्ने।
म पनि मिल्छु ल भने, म पनि तिम्रो पार्टीमा है, म पनि तिम्रो पार्टीमा। के गर्नु पर्यो ल भन त।
पछि तल झरिसक्यो जे पनि गरौँला त्यसो गर्ने हो।
ओके, पूर्णबहादुरको सारङ्गीको एउटा रोल छान्न पाउनु भयो भने आफ्नो लागि कुन रोल छान्नुहुन्छ?
त्यस्तै भएको त विजय, हेरे विजयले गरेको रोल, भएकै रोल
हेर्नु भयो त, मजा लाग्यो, डाहा लाग्यो नि अथवा मतलब भनौँ त्यो मतलब त्यस्तो रहर लाग्दो लाग्यो नि।
डेफिनेटली लाग्यो। त्यही भएर ठ्याक्क भन्ने बित्तिकै दिमागमा त्यही थियो र त्यही आएको थियो होइन, हेर्ने बेला पनि आएको थियो। मलाई कतिले भन्नु पनि भने, अनि यस्तो खालको तपाईँलाई सुहाउन पनि सुहाउँछ भन्ने हिसाबले अनि या डेफिनेटली लाग्छ। तर I'm happy for Vijay भनौँ न, खुसी लाग्यो विजयको काम। तर उसले त्यति त गर्ने मान्छे नै हो विजय, उसले गर्छ नि।
एज आर्टिस्ट जहिले पनि त्यस्तो रहिरहन्छ है, कहिलेकाहीँ त्यो दामी आइरहेको हुन्छ, यो चाहिँ मैले गर्नु पाएको भए भन्ने चाहिँ।
त्यो आर्टिस्टमा चाहिँ त्यो भयो, मलाई पुग्यो, म सेटिस्फाई भइसकेँ भन्ने जब हुन्छ नि, त्यो आउँछ नि सोच, त्यसपछि बरु सन्यासै लिए हुन्छ कि, त्यो सोच चाहिँ आउनु हुँदैन भनौँ न, भोक चाहिँ भइराख्नुपर्छ।
त्यो हङ्ग्रिनेस चाहिँ रहिरहनु पऱ्यो। ओके, एकजना दिवङ्गत व्यक्तित्व जसलाई फेरि जीवित पार्ने शक्ति तपाईँमा भयो भने तपाईँ कसलाई जीवित पार्नुहुन्छ?
मेरो मम्मीको बुवा, उहाँले मलाई, म फेरि खानदानकै सबैभन्दा फर्स्ट जेठो नाति, अनि उहाँ र मेरो सम्बन्धै छुट्टै थियो कि मैले मतलब जहाँ औँला राखिदिएँ त्यो मेरो, जे मलाई चाहियो भने त्यो मेरो हुन्छ नि। तर लास्ट मोमेन्टमा उहाँ बित्नु भएको चाहिँ फेरि मेरै गाउँमा हुन्छ नि, मेरो मम्मीलाई पनि अति माया गर्छिन्थ्यो। अनि उहाँले थपाइसक्नु भएको थियो अलिकति मलाई गाह्रो साह्रो छ भन्ने बित्तिकै उहाँले चाहिँ बरु मेरो जेठो छोरीकोमै लगेर राखिदियो मलाई। अनि त्यो मलाई चाहिँ त्यो कुरा थाहा दिएन कि उहाँको उहाँ एक्सपायर हुनुभयो भन्ने कुरा चाहिँ।
ए, त्यो बेलामा पढ्दै हुनुहुन्थ्यो?
म सायद म त्यतिखेर एसएलसीकै अब स्कुल सकेर अब एसएलसीको प्रिपेरेसन सेन्टरहरू पनि भइसकेको थियो, एसएलसीको लागि प्रिपेयर गरेर आएको थिएँ। अनि मलाई थाहा दिनु भएन त्यो कुरा चाहिँ। पछि सबै कुरा भइसकेपछि त्यो अब क्रियाकलापहरू यता सब भइसकेपछि अनि बल्ल पछि मात्रै थाहा पाइसकेपछि एकचोटि मैले हेर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लागेको थियो कि मलाई। मलाई अति नै अति अति नै माया गर्थिन्थ्यो भनौँ न। मैले फेरि मेरो बच्चा बेलाको हुर्काइ पनि मेरो मामा घरमै भएको, अनि म अति नै प्रिय थियो उहाँको र मेरो पनि होइसिन्थ्यो। त्यो लास्ट मोमेन्टमा मैले एकचोटि देखिदिनु पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ।
प्राय असाध्यै माया गर्ने मान्छेहरूले यस्तै चोटहरू दिन जान्छन् कि, यस्तै त्यो इन्कम्प्लिट कुराहरू छोडेर जान्छन् कि सायद त्यही
त्यही त्यो त्यतिखेर म के नै हुन्थ्यो अरे एकचोटि मलाई अब त्यो सबैजनाले लुगाउनु खोजेको मबाट, सायद उहाँहरूले पनि अब मेरो लागि राम्रो सोच्नु भएको होला, किनभने अब त्यतिखेर म एसएलसीको प्रिपेयर गरिरहेको थिएँ होइन, अब पढाइमै ध्यान दिनुपर्छ यसले यो त्यो भनेर लुगाउनु खोज्यो होला। तर पछि मलाई थाहा पाइसकेपछि चाहिँ अलिक चित्त पनि दुखेको थियो, रिस पनि उठाएको थियो भनौँ न।
एटलिस्ट गुड बाई भन्नु त पाएँ हेरेर
त्यति भइदिए भए हुन्थ्यो भन्ने खालको चाहिँ।
त्यो मुभमेन्ट त सन्तुष्ट त हुन्थ्यो एकचोटि त्यो बेलामा। ओके, आकाशमा किम जोङ उन र तपाईँ एउटै लिफ्टमा भेट हुनुभयो भने के गर्नुहुन्छ? कहीँ जाँदै हुनुहुन्थ्यो, ठ्याक्कै अगाडि त्यो छ, ल किम जोङ,
मैले उसलाई सोध्थेँ होला यो हेयर स्टाइलको सजेसन चाहिँ कसले दिएको भनेर क्या, यो वाला हेयर स्टाइल चाहिँ कसले सजेस्ट गरेको तपाईँलाई?
त्यसलाई हुदु हुदु गरेर के के भन्थ्यो होला होइन।
त्यही अब
ओके ओके, स्विस ब्याङ्कमा $10 बिलियन पैसा तपाईँको नाममा छ भनेर पत्रिकामा तपाईँको नाम आयो भने के गर्नुहुन्छ?
पहिला त अब यहाँ कहाँबाट यसको भने यहाँ कारबाही सुरु हुन्थ्यो होला कि मैले के गर्ने हो रे, इन्कम ट्याक्स दुनियाँहरूले उ गरेर
हेर्नु त पुलिस आउँदा पनि खुसी छैन मान्छे, हेर्नु त।
छैन नि यहाँ तनाव छ नि आजकल त नि, त्यसको फेरि स्रोत देखाउनु पऱ्यो, के गर्नु पऱ्यो, कता गर्नु पऱ्यो। यहाँ त अहिले अकाउन्टमा पैसा हुनु पनि तनाव छ नि फेरि अहिले।
$10 बिलियन यहाँ अझै अनि खुसी हुन्थ्यो नि त एटलिस्ट
डेफिनेटली त्यो त खुसी नै हुन्थ्यो, आफूलाई चाहेको मन परेको चिजहरू किन्थ्यो होला, मनपर्ने ठाउँहरू घुम्न जान्थ्यो होला।
है।
अब यत्तिकै यत्तिकै आएको पैसालाई यत्तिकै उडाइदिन्थ्यो होला म।
यत्तिकै भोलि माग्छन् भन्ने लाग्दैन यो त्यो मेरो पैसा थियो त्यो
होइन मतलब यस्तो कि अब त्यो मिहिनेत गरेर कमाएको भए त्यसको भ्यालु हुन्थ्यो होइन। अब यत्तिकै फर इक्जाम्पल भनौँ न, लट्री परेर मेरोमा आएको भए चाहिँ त्यसलाई अब जे जे इच्छा छन् ऊ छन् सब पुरा गरेर उडाइदिन्थ्यो।
त्यसरी नै। ओके, यदि तपाईँलाई ओस्कार अवार्ड दियो भने के गर्नु? ओस्कारको मुभमेन्टलाई, त्यो मुभमेन्ट साँच्च
त्यो अस्कर मेरो मात्रै मुभमेन्ट भन्दा I would will feel proud जब त्यो अवार्ड मैले नेपाललाई रिप्रेजेन्ट गरेर नेपाली मुभीको थ्रुबाट पाउँथेँ भने चाहिँ त्यो मोमेन्ट चाहिँ सायद मेरो लागि मात्रै होइन, सबैको लागि नै, हरेक नेपालीको लागि नै एउटा गर्व गर्ने कुरा नै हुन्थ्यो होइन। तर यो भन्दैमा टार्गेटै अस्कर भन्ने होइन, काम गरेर यहीँ काम गरेर यहीँ दर्शकहरूको माया पाउने मेन कुरा हो। तर अब होइन हरेक वर्ष गइरहेको हुन्छ सिनेमाहरू होइन, अब त्यस्तै गरेर फ्युचरमा गएर कुनै त्यस्तो मैले काम गर्न पाएर त्यो अस्करमा पुगेर अवार्ड पाएँ भने त हामी सबैको लागि गर्व गर्ने कुरा हो नि।
यो हाइपोथेटिकल कुरा मात्रै होइन, यो भविष्यमा हुन सक्ने कुरा पनि हो र हुन्छ पनि। यसको लागि ठुलो कुरा पनि रहेन र यसको लागि शुभकामना पनि दाइ।
Thank you, thank you.
कुनै समयमा हामी त्यो तपाईँको यो कुरालाई हामी प्रत्यक्ष हेर्न चाहन्छौँ। हाम्रो सबैजना
त्यसपछि हामी फेरि अनि यस्तै गरेर इन्टरभ्यू गर्नेछौँ। अनि
हामी सबै दर्शकहरूको चाहना नै यही छ र त्यो दाइले पाउनुभयो भने एकदम खुसी हुनेछौँ। र अन्तिम प्रश्न रहेको छ, बोलेको फ्याटै लाग्ने भए आफ्नो लागि के बोल्नुहुन्थ्यो?
बोलेको
हेर्नु त यस्तो राम्रो चान्स पाउँदा पनि।
होइन, यहाँ पुरा त्यो यस्तो लाइटहरू बल्छ नि, ट्याङ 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 गरेर कति धेरै कुराहरू आएको कि त्यहाँ छान्दैछु अब कुन चाहिँ पो भनौँ भनेर हुन्छ नि। मेरो बुवा मम्मी सधैँ मसँगै भइरहेको छ भन्ने, मेरो परिवार भनौँ न सबै।
र भगवान्ले सुन्नु पनि भएको छ र यो सधैँ रहिरहोस् हाम्रो यही कामना छ।
हजुर,
कस्तो लाग्यो दाइ कन्भर्सेसन?
त्यही त, तिमीले फोन गरेर मलाई भन्दाखेरि के बोल्ने के बोल्ने के गर्ने भन्ने जस्तो भएको थियो होइन, तर मजा आयो। र रेगुलर कुराकानी भन्दा केही डिफ्रेन्ट कुराकानीहरू भयो होइन। त्यो मैले अघि नै भनेको थिएँ नि, अगाडि बसेर गफ गर्ने कुरा गर्ने मान्छे को छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ होइन। मजा आयो, साह्रै मजा, रमाइलो लाग्यो।
मलाई पनि खुसी लाग्यो एकदमै दाइलाई मेरो प्रस्तावलाई अस्वीकार गरिदिनु भयो दाइ, भएन दाइले, त्यो नै मेन कुरो चाहिँ।
म त अस्वीकार गरिदिनु भयो भन्छ,
चिप्ले नि दाइ हार्डमा गरेर जिब्रो होइन।
चिप्लिन्छ चिप्लिन्छ
यस्तो कहिले भएको छ दाइ? यस्तो चाहिँ मुभमेन्टहरू कहिले काहीँ हुन्छ तपाईँको पनि?
हुन्छ। फेरि मेरो
एक थोक भन्नु पनि एक थोक भने।
फेरि त्यो बोल्दा बोल्दै बोल्दा बोल्दै म अलिकति फास्ट बोल्छु कि कहिलेकाहीँ, त्यो बोल्ने बेलामा चाहिँ यस्तो चिप्लिरहेको हुन्छ।
तर जे होस् दाइसँग आज कुराकानी गरेर एकदमै खुसी लागेको छ। मलाई एकदमै मनपर्ने प्रिय कलाकार हुनुहुन्छ अनि मलाई पर्सनली पनि धेरै माया गर्नुहुन्छ। भेट्दा पनि प्रभात के छ कसो छ भनेर, अनि त्यो हिसाबले पनि दाइलाई मैले रिक्वेस्ट गरेँ। अनि सुरुमा त अघि नै भनिसक्नु भयो, यो कुरा फेरि पनि रिपिट गरिहालेँ, केही पनि प्रोजेक्ट छैन यार के कुरा गर्ने भनेर। होइन दाइ, यसो त्यो प्रोजेक्ट हुने बेलामा त प्रोजेक्टको कुरा भइ नै रहन्छ नि, हामी अरू बेला चाहिँ कुराकानी हुँदैन भनेर मैले दाइलाई भनेको थिएँ। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय बाबुजीले कुरिरहनु भयो होला, मेन कुरा त खानै खानु भएको छैन,
त्यो चाहिँ अहिलेको लागि इम्पोर्टेन्ट भनेको त्यही चाहिँ यार।
यति बजिसक्यो आउने होइन भनेर फोन मेसेज टन्नै आइसक्यो होला।
होइन, त्योभन्दा पनि खास अहिले चाहिँ अलिकति अलिक सन्चो नभए जस्तो भएको थियो कि, त्यही भएर चाहिँ।
ए ल, म त्यसो भए धेरै अपराध गर्दिनँ र दाइ आइदिनु भयो हाम्रो, thank you so much.
हजुर
र हाम्रो यहाँ स्पोन्सरले सानो सानो गिफ्टहरू पठाउनु भएको छ। हाम्रो डिएससी यो जापानिज प्रडक्ट ब्युटी प्रडक्ट रहेको छ, यसले तपाईँलाई सानो यो गिफ्ट ह्याम्पर पठाउनु भएको छ।
ए हजुर, thank you, thank you so much, thank you.
र त्यसै गरेर पुस्तकहरू कतिको पढ्नुहुन्छ दाइ? हाम्रो किताब यात्रा पनि हामी साथमै रहेको छ अनि किताब यात्राले केही बुकहरू तपाईँको लागि दिनुभएको छ।
A okay, ए ओके, हस्, thank you, thank you so much, thank you.
र अन्त्यमा त्यही हो, फेरि पनि भेट्दै गरौँ दाइ। अनि अर्कोचोटि चाहिँ हजुरको प्रोजेक्टको बेलामा फेरि पनि अवश्य पनि कुराकानी गर्नेछौँ।
Sure sure sure, thank you so much Prabhat, मलाई बोलाइदिएर रमाइलो रमाइलो कुराकानी भयो, केही इमोसनल कुराकानी पनि भयो होला, तर यो त एउटा पार्ट नै हो होइन। Thank you so much मलाई बोलाइदिएर मेरो कुराकानी राख्न दियो। अनि thanks to Kitab Yatra and thanks to DHC, thank you for the gift guys, thank you so much. मलाई अहिलेसम्म जुन प्रकारको माया दिइराख्नु भएको छ, मेरो आउने प्रोजेक्ट कामहरूमा पनि हेरेर माया गरिदिनु होला। Thank you so much.